कसरी सिकाउने, के हो गर्भ संस्कार?
गर्भ संस्कार भन्ने बित्तिकै प्री बर्थ एजुकेसन भयो। गर्भमा हुँदा जस्तै गर्भ भन्ने बित्तिकै आमाको गर्भ, वोम, संस्कार भनेको चाहिँ शिक्षा, सुधार गर्ने, प्युरिफिकेसन गर्ने चेतनालाई। इजी रूपमा बुझ्दाखेरि चाहिँ यदि कोही गर्भवती आमा हुनुहुन्छ, उसलाई र उसको गर्भमा रहेको शिशुलाई चाहिँ आध्यात्मिक वेमा, जस्तै स्पिरिचुअल भइहाल्यो होइन, अनि उनीहरूको हेल्थको लागि, मेन्टल हेल्थको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि एउटा सुन्दर डिजाइन गर्ने, एउटा इजी वेमा बुझ्दाखेरि चाहिँ के बुझौँ भने चाहिँ एउटा डिभाइन स्कुल गर्भ संस्कार भनेको चाहिँ। सबैभन्दा पहिला त आफ्नो पत्नीलाई एकदमै कम्फर्टेबल बनाउनु पर्यो, स्पेस दिनु पर्यो, के चाहिरहेको छ उहाँको कुरा सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। जति उहाँ इन्भल्भमेन्ट हुनुहुन्छ त्यति, जस्तै एउटा गर्भवती आमा त 24 आवर्स नै बेबीसँग इन्भल्भ हुन्छ, उहाँले 5 मिनट समय छुट्याएर आफ्नो पत्नीसँग बसेर ध्यान गर्न सक्नुहुन्छ, बच्चासँग दुईजना हाँसेर कुरा गर्न सक्नुहुन्छ। उहाँ अब के भइरहेछ आमालाई, तिमीलाई के चाहिरहेको छ, तिमीलाई के कुरामा चित्त बुझिरहेको छैन, यस्तो कुराहरू चाहिँ सुनिदिनु पर्यो, बोलिदिनु पर्यो। त्यसले गर्दाखेरि पनि उसलाई, महिला जो गर्भवती हुनुहुन्छ उसलाई चाहिँ अझ सहज हुन्छ, अझ खुलेर मेरो कोही नभए पनि मेरो श्रीमानले त बुझिदिइरहेको छ, सुनिदिइरहेको छ मेरो कुराहरू भनेर उसलाई चाहिँ प्लस हौसला मिल्छ।
सकेसम्म समय दिनु पर्यो, त्यसको मतलब
क्वालिटी समय दिनु पर्यो। अझै क्वालिटी। तपाईँले ठिक छ, तपाईँ दिनभर दिन सक्नुहुन्न, तर 5 मिनट दिनुहोस्, 10 मिनट दिनुहोस्, तर क्वालिटीको समय दिनुहोस्। त्यो 5-10 मिनट चाहिँ उसको लागि एकदमै युजफुल होस्। जस्तै भन्नाले हामी मन्दिरमा जाँदाखेरि 1 मिनट 2 मिनट बस्दाखेरि पनि कति आनन्द आउँछ नि, त्यो आनन्द दिनु पर्यो। मनमा त्यसरी इख राख्नु भएन। त्यस्तो इख राखेपछि तपाईँले के संस्कार दिनुभयो त अनि बच्चालाई फेरि? यसरी इख राख्ने संस्कार सिकाइराख्नु भएको छ। तपाईँले त्यो बेला दान गर्नुभयो भने उसलाई संस्कार सिकाएको हो। तपाईँले कसैलाई माया गर्नुभयो भने त्यो तपाईँले बेबीलाई संस्कार सिकाइरहेको। तपाईँ अहिले त्यो बेला हाँसेर कुरा गर्नुहुन्छ, ठुलो सानोलाई माया गर्नुहुन्छ, संस्कार गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले आफ्नो गर्भमा रहेको बच्चालाई चाहिँ संस्कार सिकाइरहेको हो। हामी जन्मिसकिसकेपछि चाहिँ बेबीको लागि सब थोक गर्छौँ, तर त्यो पेटमा हुँदाखेरि, गर्भमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले सिकाउन बिर्सिरहेको हुन्छ कि। हजुरले सुन्नुभयो होला, जस्तै गर्भवती हुँदाखेरि चाहिँ आमाले खाँदाखेरि बेबीले रहर गरेको हो भन्छौँ नि, त्यस्तै जो बेबी एकदम स्पिरिचुअल छ, ध्यानी छ, उसले स्वतः आमालाई गर्न लाउँछ कि माध्यम बनाउँछ,
जाउँ जाउँ बनाउने हो,
जाउँ जाउँ बनाउँछ, रिसर्च गर्न लाउँछ, खोज्न लाउँछ। अनि त्यो खोजेर मकहाँ आइसकेपछि त अब मैले त मजाले हिल गरिहाल्छु, सिकाइहाल्छु।
संस्कारको कुरा हामी हरेकचोटि गर्छौँ, शिक्षाको कुरा पनि गर्छौँ, अनि सम्बन्धको कुरा पनि गर्छौँ। कति भनेको सुनिन्छ नि, कस्तो राम्रो संस्कार छ त्यसको त भनेर। के हो यो संस्कार शब्द? शब्द मात्रै हो कि यसको अर्थ पनि निकै गहिरो छ? सबैलाई मनपर्छ संस्कारी व्यक्ति। अनि त्यो संस्कारी व्यक्ति बन्नलाई के के गर्नुपर्छ प्रयास? अनि फेरि कति ठाउँमा भनेको सुनिन्छ, उसको त परिवारै संस्कारी के, आमा बाबा नै हेर न, त्यहाँ घरको तौर तरिका हेर न, गर्भैबाट संस्कारी भएर जन्मेपछि कसको के लाग्छ र? अनि यो चाहिँ कसले गर्छ? गर्भैबाट संस्कारले भरिपूर्ण भएर पनि जन्मिन पाइन्छ? पाइन्छ भनेदेखि किन संस्कारभन्दा बाहिर गएर लाग्ने कैयौँ लालचनाको भागीदार बन्नुपर्छ त हामी? कतिचोटि आफूले सही गर्दा गर्दै पनि गलत भएको आरोप लाग्छ, कतिचोटि राम्रो गर्दा गर्दै, राम्रो सोच्दा सोच्दै अनि राम्रो चाहँदा चाहँदै पनि हामी कति चिजबाट वञ्चित हुन पुग्छौँ। संस्कारकै कुरा यदि हो भनेदेखि के के गर्न सकिन्छ? अनि शिक्षाको कुरा पनि जोडौँ। शिक्षित हुँदैमा संस्कारी पनि भइहालिन्छ कि केही छ सानो धागो जत्रो एउटा त्यो बिचमा, जसले चाहिँ संस्कार र शिक्षालाई जोड्नलाई अझै केही गर्नुपर्छ? आज हामी विशेष कुरा गरौँ न है। कसलाई मन पर्दैन संस्कारी भनेको सुन्दा, तर त्यो संस्कारी भइराख्दाखेरि कति चिजलाई गुमाउनु पनि पर्ला, कति चिजको तिलाञ्जली दिनु पर्ला, कति चिजलाई चाहेर पनि आफ्नो बनाउन नसकिएला। संस्कारी बन्ने होडबाजीमा आफूले आफूलाई बिर्सिने पनि चलन छ अहिले। अरूले राम्रो भनिदियोस्, वा भनिदियोस्, वा वा गाइदियोस्, यो बिचमा आफूले आफूलाई भुल्ने कि आफूले आफूलाई खोज्ने पनि, आफूले आफूलाई सम्झाउने पनि, यो सबै गर्नलाई सायद सुरुबाट गर्दा अझै सजिलो। यानि कि गर्भबाटै लिएर आउन पाए कति सुन्दर कुरा। जब यी कुरा आउँछ, हामी कुरा गर्छौँ कृष्ण भगवानको, हामी कुरा गर्छौँ महादेवको, हामी कुरा गर्छौँ देवी देवताको, अनि हामी सोच्छौँ पनि त्यस्तै भइदिन पाए। रातारात कोही बन्न सक्छ र भगवान् यहाँ? रातारात कोही बन्न सक्छ र ढुङ्गा यहाँ? यसको लागि त ठुलो मेहनत परिश्रम चाहिन्छ। आज हामी संस्कारी कसरी बन्ने गर्भबाटै भन्ने कुरा गर्दैछौँ। विशेष छ हाम्रो आजको कुराकानी है त। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि उपस्थित छौँ हामी एउटा विशेष कुराकानी लिएर, नयाँ कथा लिएर। आज हाम्रो कथामा परेको छ गर्भको कथा। त्यो कथा जुन संसार देखिनु र भोगिनुभन्दा अगाडिबाटै सुरु हुन्छ। हामी संस्कारको कुरा गर्छौँ नि, शिक्षाको कुरा गर्छौँ, सफलताको कुरा गर्छौँ, त्यो गर्भबाटै सुरु हुँदा कति सुन्दर हुन्छ अनि साँच्चीकै सोचे जस्तो कसरी बन्छ त्यो कुरा गर्दैछौँ। किनकि आज हामीसँग रियल स्टोरी टाइममा हुनुहुन्छ विशेष व्यक्ति। उहाँ हुनुहुन्छ योगिनी सन्जु, जसलाई गर्भ संस्कारका लागि, स्ट्रेस म्यानेजमेन्ट हिलरको लागि, रेकी हिलरको लागि, अझ साउन्ड हिलरको लागि, के के को लागि उपनाम दिउँ मसँग शब्द छैन। तर विशेष उहाँले आज हामीलाई एउटा बच्चा जसले संसार देख्नुभन्दा अगाडि उसले चुनेको त्यो आमाको गर्भ छ, त्यहाँबाट उसले सम्पूर्ण कुरा सिकेर आउन सक्छ अनि त्यही चिजलाई लिएर हिँड्दा ऊ भोलि साँच्चीकै सफल र सबल बन्न सक्छ भन्ने कैयौँ उदाहरण उहाँसँग छ। आज हामी ती उदाहरणहरू सँगसँगै ससाना कथाहरू पनि सुन्छौँ अनि यथार्थपरक कथा। अनि यो सुनिसकेपछि नभन्नुहोला बच्चा जन्माउन हामीलाई सिकाउनु परेन, बच्चा हुर्काउन हामीलाई सिकाउन सिक्दै जाँदाखेरि जिन्दगी कति सुन्दर बन्छ होइन। उहाँबाट सिक्ने र सुन्ने धेरै कुरा छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुरलाई स्वागत छ प्रस्तुतिमा।
Thank you so much.
आजको यो समयको लागि, यो पलको लागि, साथको लागि फेरि पनि रियल स्टोरी टाइमको टिमको तर्फबाट हजुरलाई welcome to this show.
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम छ। हजुरलाई?
म पनि एकदमै ठिक छु। अब सोध्न मन लागिहाल्यो, यो कति धेरै कुरा छ हजुरसँग गर्ने कुरा होइन, तर कम्पिटिसन कतिको छ हजुरको दुनियाँमा?
मेरो दुनियाँमा कम्पिटिसन छैन। मेरो दुनियाँ एकदम शान्त छ, एकदम रमाइलो छ है, जहाँ चाहिँ एकदमै पोजिटिभ मान्छेहरू हुन्छ, एकदम पिस छ। सो यसमा कम्पिटिसनै छैन।
भनेपछि त हजुर त सोलो विनर हुनुहुँदो रहेछ नि त होइन, कम्पिटिसनै नभएपछि। फेरि कम्पिटिसन भएन भनेदेखि मान्छे अल्छी हुन्छ भन्छन् नि।
होइन, हुँदैन हुँदैन हुँदैन। यस्तो कम्पिटिसनको भाव लिएर हामी अगाडि बढ्ने नै होइन। मैले चाहिँ कसरी लिन्छु भने कम्पिटिसन म आफूमै गर्ने कि मैले योभन्दा राम्रो म कसरी बन्ने, त्यसमा छ मेरो चाहिँ कम्पिटिसन स्वयं।
ओके, यसको लागि त हजुरलाई धेरै धेरै बधाई छ, किनभने कम्पिटिसन आफैसँग गर्ने मान्छे सधैँ सफल हुन्छ भनिन्छ।
आफूलाई अझै बेटर कसरी बनाउने भन्नेमा छ।
पक्का पनि। अब कुरा सुरु गरौँ, गर्भ संस्कार भनेको खासमा के हो? किनभने मैले अघि भने नि, सिकाउनु पर्छ र भन्ने जमातमा छौँ हामी होइन। हजुर त हामीलाई सिकाउँदै हुनुहुन्छ, अझ दुनियाँलाई म सिकाउँछु भनेर यो ठुलो यात्रामा लागि पर्नु भएको छ। कसरी सिकाउने, के हो गर्भ संस्कार?
गर्भ संस्कार भन्ने बित्तिकै प्री बर्थ एजुकेसन भयो। गर्भमा हुँदा, जस्तै गर्भ भन्ने बित्तिकै आमाको गर्भ, वोम, संस्कार भनेको चाहिँ शिक्षा, सुधार गर्ने, प्युरिफिकेसन गर्ने चेतनालाई। इजी रूपमा बुझ्दाखेरि चाहिँ यदि कोही गर्भवती आमा हुनुहुन्छ, उसलाई र उसको गर्भमा रहेको शिशुलाई चाहिँ आध्यात्मिक वेमा, जस्तै स्पिरिचुअल भइहाल्यो होइन, अनि उनीहरूको हेल्थको लागि, मेन्टल हेल्थको लागि, स्ट्रेस म्यानेजमेन्टको लागि एउटा सुन्दर डिजाइन गर्ने, एउटा इजी वेमा बुझ्दाखेरि चाहिँ के बुझौँ भने चाहिँ एउटा डिभाइन स्कुल गर्भ संस्कार भनेको चाहिँ। जस्तै हामी चाहिँ बेबी जन्मिसकेपछि चाहिँ पहिलो स्कुल घर परिवार, त्यसपछि हामी उनीहरूलाई शिक्षाको लागि स्कुलहरू पठाउँछौँ। अब सबैभन्दा राम्रो चाहिँ एकदमै सबै फ्यामिलीले बुझ्नु चाहिँ गर्भ संस्कार भनेकै उसको चाहिँ एउटा डिभाइन स्कुल हो भन्नाले चाहिँ गर्भमा चाहिँ उसको जो बच्चा हुन्छ, शिशु हुन्छ, उसलाई चाहिँ हामीले शिक्षा दिने, संस्कार दिने, यसरी बुझ्न सकिन्छ गर्भ संस्कारलाई।
यो त कस्तो नौलो कुरा जस्तो भयो। नौलो कुरा हो कि यो सदियौँदेखि चलेको कुरा हो?
यो चाहिँ हाम्रो हिन्दू परम्परादेखि, सनातन धर्मदेखि नै चलिआएको हो। हजुरले पनि सुन्नुभएको होला, हाम्रो 16 संस्कार हुन्छ। 16 संस्कारमा पहिलो संस्कार नै हाम्रो गर्भ संस्कार हो, अनि बाँकी संस्कारहरू आउँछ।
किन लुकिराखेको रहेछ त यो कुरा? यति धेरै मजाले खुलस्तसँग गरिनुपर्ने कुरा यो होइन र?
वेस्टर्न कल्चरलाई अपनाएर हो कि हामीले, जस्तै पहिला पहिलाकोले चाहिँ गर्थ्यो।
जस्तै?
जस्तै तपाईँको हामीले सुनिरहेको हुन्छौँ नि, सतायुगमा पनि सुनिरहेको हुन्छौँ, त्रेतायुगमा सुनिरहेको हुन्छौँ, जस्तै हवनहरू गर्थ्यो ऋषिमुनिका पत्नीहरूले, इभेन माताहरूले पनि गरिरहन्थ्यो भन्नाले भगवान्को पालामा सुनिरहेको हुन्छौँ नि हामीले, सीता माताले पनि, अभिमन्यु त्यसरी नै जन्मेको थियो गर्भ संस्कार गरेर। यो सुनिआएको, तर हामीले चाहिँ फलो गरेनौँ।
भनेपछि के धर्मलाई अँगाल्नु नै मात्रै गर्भ संस्कार हो?
होइन, एउटा आमा चाहिँ स्वस्थ हुनु नै हो। मेन्टली, फिजिकली, इमोसनली ऊ स्वस्थ हुनु पर्यो।
ओके, त्यसको लागि गर्भ संस्कारले सहयोग गर्छ भरपुरमा है। त्यसो भएदेखि अब आमा स्वस्थ हुने शरीरको कुरामा हामी अलिकति पछाडि जाउँला, मानसिक स्थितिको कुरा गरौँ होइन। एउटा महिलालाई छोरी, बुहारी, श्रीमती अनि हुनेवाला आमासम्मको यात्राको कुरा अर्को पाटो भयो। आमा बन्दैछु भनिसकेपछि नदेखिएका कुराहरू धेरै छन्, जस्तो हामीले अस्ति पनि कुरा गऱ्यौँ, अफ रेकर्डमा पनि कुरा गऱ्यौँ, मानसिक स्थिति। अब त्यति बेला टक्सिसिटीको कुरा आउँछ नि त होइन। अघि हामीले भन्यौँ नि, म आमा बन्दैछु, म स्वस्थ रहन चाहन्छु, स्वस्थ बन्न चाहन्छु, राम्रो कुरा देख्न चाहन्छु, सुन्न चाहन्छु, यी यावत कुरा। अनि मेरो वरिपरिको वातावरणले मलाई कतिको असर गर्छ त, कतिको गर्नुपर्छ?
जो सुरुवाती हुनुहुन्छ उहाँलाई त असर गरि नै हाल्छ। म आमा बन्न चाहँदैछु भनेर उहाँले जब दृढ लिनुहुन्छ होइन, त्यतिखेर उहाँलाई अब इन्भाइरोमेन्ट त्यस्तो नपर्न सक्छ घर परिवारबाट होइन, तर उहाँले जब चाहनुभयो भने चाहिँ गर्न सक्नुहुन्छ। किनकि परिवर्तन गर्ने समाजलाई होइन, अरूलाई होइन, स्वयं पहिला आफूलाई हो। तपाईँलाई देखेपछि बल्ल स्वयं आफै परिवर्तन हुन्छ। भन्छ नि, आफ्नो पहिला दृष्टि बदलिनु अनि मात्रै सृष्टि बदलिन्छ भनेर। तपाईँको मन एकदमै शान्त छ भने बाहिर जतिसुकै मान्छे फोहोर मैलाहरू भए पनि तपाईँलाई आनन्द लाग्छ। तर तपाईँको मन छटपटिरहेछ भने जतिसुकै तपाईँ पिस ठाउँमा, इन्भाइरोमेन्टमा, नेचरमा बसे पनि त्यहाँ मन तपाईँको भतभत बोलिरहेको हुन्छ।
ओहो, कस्तो गाह्रो कुरा है, यथार्थ, तर एकदमै गाह्रो कुरा, सही राखेको कुरा। त्यसो भएदेखि मैले ठ्याक्कै सोधिहालेँ हजुरलाई, एकदमै ठेट कुरा होइन, जस्तो बच्चाको लागि सहेर बस्नुपर्छ भन्ने यो त एकदमै आम सुनिने कुरा हो नि त हाम्रो समाजमा होइन। मैले कहिले छोडिसकेका हुन्थेँ अथवा मैले कहिले त्यागिसकेका हुन्थेँ अथवा कहिले मैले यो संसारैबाट बिदा लिइसकेका हुन्थेँ, मैले मेरो बच्चाको लागि बसेँ भन्ने त हामीले एकदमै सुनेको कुरा। अब जब एउटा मान्छे भनौँ न, एउटा फिमेल प्रेग्नेन्ट भएको टाइममा चाहिँ श्रीमानबाट, सासु ससुराबाट, परिवारबाट पाउनुपर्ने माया नपाएको खण्डमा, मायाको त रूप फरक छ फेरि होइन, सहाराको रूप फरक छ, त्यो समयमा पनि त्यो महिलाले कसरी आफूले आफूलाई गर्भ संस्कारभित्र राखिराख्ने त, जबकि हरेक दिन घरमा झगडा पर्छ, हरेक दिन घरमा तानामाना सुन्नुपर्छ, हरेक दिन आफैसँग सङ्घर्ष गर्नुपर्छ र उसको शरीरभित्र एउटा अर्को नयाँ शरीर बन्दैछ, कसरी राख्ने आफूलाई गर्भ संस्कारको त्यो पेरिफेरीभित्र?
त्यही भएर त आमालाई जननी भनिन्छ नि त होइन। भनेपछि यदि त्यस्तो माहौलमा पनि हुर्काउन चाहिँ हामीले सक्छौँ गर्भ संस्कार गरेर। तपाईँ जहाँ बसिराख्नु भएको छ त्यो स्पेसमा चाहिँ तपाईँले आफ्नो बेबीसँग कनेक्ट भएर भजन गरेर, कीर्तन गरेर, मन्त्र सुनेर, मन्त्रमा यति ताकत हुन्छ कि बाहिर तपाईँले जतिसुकै झगडाहरू परे पनि तपाईँको कानमा त्यो गुन्जिँदैन कि मात्र मन्त्र गुनिन्छ।
भनेपछि त्यो समयमा सबैभन्दा बेस्ट भनेको चाहिँ मन्त्रमा फोकस्ड हुनु पर्यो।
मन्त्र सुन्ने, माइन्डफुलनेस मेडिटेसन गर्ने अनि आफ्नो शिशुसँग, बेबीसँग कनेक्ट हुने गर्भ संस्कारको माध्यमबाट।
हजुरले, मैले अघि नै हजुरको इन्ट्रोडक्सनमा पनि भने स्ट्रेस म्यानेजमेन्टको पनि हिलिङ हुन्छ होइन हजुरबाट। अब एउटा प्रश्न सोधेँ मैले, त्यसो भएदेखि गर्भवती महिलालाई सधैँभरि त्यो इन्डिरेक्ट एउटा प्रेसर दिन्छ क्या, तिमी त एकदमै खुसी भइराख्नुपर्छ, तिमी त मुस्कुराइराख्नुपर्छ, तिमी त एकदमै पोजिटिभ भएर बस्नुपर्छ, तिमीले यस्तो नसोच है, तिमीले यस्तो नहेर है, तिमीले यस्तो नगर है भनिराख्दाखेरि त्यति बेलाको टाइममा आउने इमोसन्सहरू सबैलाई ओभरल्याप्ड गर्दा अथवा दबाउन खोज्दा त झन् अर्को रूप लिएला नि त शरीरले, दिमागले होइन, के गर्ने त्यति बेला?
हामी रोबोट त होइन, होइन? सामान्य मान्छेलाई पनि भइहाल्छ। रिस त देखाउनु पर्छ, आएको रिसलाई दबाउनु चाहिँ हुँदैन, तर रिसले हानि आफूलाई चाहिँ पार्नु हुँदैन। भनेपछि प्रेग्नेन्सीमा त हर्मोन इम्ब्यालेन्सले, चेन्जेसले हुन्छ नै। त्यो बेला कसै मान्छेले अलिकति भन्दा पनि यस्तो सेन्सिटिभ इमोसन हुन्छ कि आँखाबाट आँसु आइहाल्छ, ओभर थिङ्क हुन्छ, मलाई कसैले माया गरेन भन्ने हुन्छ नि। सो त्यस्तोहरू हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ यसैबाट बच्नको लागि चाहिँ हामीले चाहिँ योगको माध्यम लिन सक्छौँ, मेडिटेसनको माध्यम लिन सक्छौँ, अनि तपाईँले योगा क्लासहरू जोइन गर्न सक्नुहुन्छ।
ओके, योगा क्लास जोइन गर्नु सबैको एक्सेसमा नभएको केसमा के गर्ने? सबैकोमा नहोला नि, होइन? के गर्ने त्यो टाइममा चाहिँ आफूले आफूलाई?
के गर्न सक्नु भएन भने भगवत गीता सुन्नुहोस्, सबैभन्दा बेस्ट। अष्टवक्र गीता सुन्नुहोस्, हनुमान चालिसा पढ्नुहोस्, बिहान बेलुका हनुमान चालिसा पढ्नुहोस्।
त्यसले पनि धेरै शान्त बनाउँछ।
धेरै शान्त बनाउँछ, धेरै। हामीले एउटा नजन्मेको बच्चालाई चाहिँ गर्भवती आमाले दिने चाहिँ उपहार भनेको एउटा ज्ञानी र शान्त आमा हो। अनि चुनौती त सबैमा आउँछ नि त, होइन? प्रेग्नेन्सीमा पनि यो एउटा मलाई लिएर आएको चुनौती भनेर लिने भन्नाले जस्तै लाइफमा चुनौती आउँछ नि त। सो प्रेग्नेन्सीमा पनि धेरै तपाईँको अब्सट्राकलहरू आउँछ, यस्तो नराम्रो व्यक्तिहरू आउँछ, या तपाईँलाई चाहिँ तपाईँको प्रेग्नेन्सी जर्नी चाहिँ बिगार्न खोजिरहेको हुन्छ, होइन? त्यसमा चाहिँ तपाईँले अगाडि बढेर हाँसेर यसलाई चाहिँ म जित्छु, मेरो यो प्रेग्नेन्सी जर्नीलाई म एकदमै राम्रो बनाउँछु, म मेरो बेबीलाई चाहिँ एकदमै आज्ञाकारी, तेजस्वी, विद्वान बनाउँछु भनेर अगाडि बढ्ने।
त्यो समयमा श्रीमानको कतिको हात हुन्छ?
श्रीमानको धेरै नै हात हुन्छ। यदि तपाईँलाई एकदम सपोर्ट गर्ने, बुझ्ने श्रीमान भयो भने एकदमै राम्रो। यदि छैन भने पनि आफैले चाहिँ गर्भ संस्कारको माध्यमबाट चाहिँ आफ्नो बच्चासँग कनेक्ट भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। कसरी भनेर चाहिँ म भन्छु।
हामी त्यहाँ आउँदैछौँ। अब सोध्न मन लाग्यो, प्रायः जसो सबैलाई भनिनँ मैले, होइन, बुवाको रोल साँच्चीकै भन्यो भने बहुत महत्त्वपूर्ण छ एउटा परिवारमा, एउटा बच्चाको जीवनमा, होइन? तर देखिएको नजर चाहिँ कस्तो छ भनेदेखि बुबाले चाहिँ दिने यावत कुराहरू, जस्तो घर परिवारको रेखदेख गर्नका लागि उहाँले खर्चिने समय र उहाँको जीवनको एउटा पाटो त छँदैछ। जब घरमा श्रीमती गर्भवती हुन्छन् त्यसपछि सर्टन पैसा दिने, ल के के चाहिन्छ तिमीलाई, किन के मन लागेको छ खाऊ, बेला बेलामा फलफुल ल्याइदिने, बेला बेलामा ल है तिमीलाई के छ, त्यति भनेर र त्यति गरेर मात्रै एउटा श्रीमान र बाबुको रोल चाहिँ पुरा हुन्छ? गर्भ संस्कारलाई साँच्चीकै सुदृढ बनाएर सुन्दर एउटा शिशु जन्माउनको लागि बाबुले त्यति गर्दा पुग्छ कि गर्नुपर्ने कुरा धेरै छ अझै?
गर्नुपर्ने कुरा चाहिँ धेरै छ, त्यति मात्रै गरेर चाहिँ पुग्दैन। यो चाहिँ उसको रेस्पोन्सिबिलिटी भयो। अब के गर्नु पर्यो भने गर्भवती भएपछि बाबु आमा, बुवा आमा दुवैजना मिलेर चाहिँ एकछिन बच्चासँग पेटमा, जस्तै बुवाले चाहिँ पेटमा हात राखेर आफ्नो बेबीसँग कुरा गर्नु पर्यो, ज्ञानी बन ल, म तिमीलाई धेरै माया गर्छु भनेर। त्यो गर्दाखेरि पनि जो प्रेग्नेन्ट हुन्छ नि उसको श्रीमानले यसरी हामी दुवैजना रहेछौँ यो बच्चाको लागि भनेर एकदमै राम्रो फिल गर्नुहुन्छ, होइन? अनि बच्चालाई पनि मेरो आमा बुवा एकदमै खुसी रहेछ, किनकि 5 मन्थपछि चाहिँ बेबीले 18 to 24 weeks पछि चाहिँ बेबीले बाहिरको साउन्डहरू सुन्न सक्छ मजाले। यो चाहिँ साइन्समा पनि प्रुफ छ। त्यही भएर एकदमै साइलेन्टवाला, शान्तवाला पिस ठाउँमा आनन्दले बस्नु भनेर भन्छ आमालाई, म्युजिकहरू सफ्ट सुन्नु भन्छ, मन्त्रहरू सुन्नु भन्छ, योगा गर्नु है पनि भनिरहेको हुन्छ।
बुबाको रोल पनि महत्त्वपूर्ण छ।
हजुर,
के के गर्न सक्नुहुन्छ एउटा हुनेवाला बुबाले संस्कारयुक्त एउटा शिशु जन्माउनको लागि?
सबैभन्दा पहिला त आफ्नो पत्नीलाई एकदमै कम्फर्टेबल बनाउनु पर्यो, स्पेस दिनु पर्यो, के चाहिरहेको छ उहाँको कुरा सुनिदिनु पर्यो, बुझिदिनु पर्यो। जति उहाँ इन्भल्भमेन्ट हुनुहुन्छ जस्तै एउटा गर्भवती आमा त 24 आवर्स नै बेबीसँग इन्भल्भ हुन्छ, उहाँले 5 मिनट समय छुट्याएर आफ्नो पत्नीसँग बसेर ध्यान गर्न सक्नुहुन्छ, बच्चासँग दुईजना हाँसेर कुरा गर्न सक्नुहुन्छ। उहाँ अब के भइरहेछ आमालाई, तिमीलाई के चाहिरहेको छ, तिमीलाई के कुरामा चित्त बुझिरहेको छैन, यस्तो कुराहरू चाहिँ सुनिदिनु पर्यो, बोलिदिनु पर्यो। त्यसले गर्दाखेरि पनि उसलाई, महिला जो गर्भवती हुनुहुन्छ उसलाई चाहिँ अझ सहज हुन्छ, अझ खुलेर मेरो कोही नभए पनि मेरो श्रीमानले त बुझिदिइरहेको छ, सुनिदिइरहेको छ मेरो कुराहरू भनेर उसलाई चाहिँ प्लस हौसला मिल्छ।
सकेसम्म समय दिनु पर्यो, त्यसको मतलब
क्वालिटी समय दिनु पर्यो।
अझै क्वालिटी तपाईँले ठिक छ, तपाईँ दिनभर दिन सक्नुहुन्न, तर 5 मिनट दिनुहोस्, 10 मिनट दिनुहोस्, तर क्वालिटीको समय दिनुहोस्। त्यो 5-10 मिनट चाहिँ उसको लागि एकदमै युजफुल होस्। जस्तै भन्नाले हामी मन्दिरमा जाँदाखेरि 1 मिनट 2 मिनट बस्दाखेरि पनि कति आनन्द आउँछ नि, त्यो आनन्द दिनु पर्यो भन्न खोजेको।
कस्तो राम्रो कुरा। हुनेवाला सम्पूर्ण बुबालाई चाहिँ एउटा ठुलो सजेसन है, quality time is so important होइन। ओके, तर अब एउटा कुरा छ, अलिकति चाहँदा चाहँदै नगरौँ भन्दा भन्दै पनि गर्नै पर्ने कुरा, जेन्डर रोलको कुरा छ अझै पनि होइन।
हजुर।
अझै पनि कति परिवारमा छोरा नै चाहिन्छ भन्ने एउटा प्रेसर, हिडन प्रेसर चाहिँ आमालाई दिइन्छ, गर्भवती महिलालाई दिइन्छ, छोरा चाहिँ जन्माउनु पर्छ है अब भन्ने त्यो हिडन प्रेसर हुन्छ। अब त्यो समयमा त्यो हुनेवाला आमा जो आफ्नो शरीरमा अर्को एउटा शरीर लिएर हिँडिराख्नु भएको छ, उहाँलाई प्रेसर त पर्छ पनि। अब गर्भ संस्कारकै पेरिफेरीमा रहेर आफूलाई अगाडि बढाइराख्दा पनि मेरो गर्भमा यदि छोरी रहेछ, छोरा रहेनछ भनेदेखि त भोलि मैले के जवाफ दिने, अथवा भोलि मलाई आउने कति प्रश्नको सामना मैले गर्नुपर्ने हुनसक्छ भन्ने कुराले पनि स्ट्रेस देला नि त होइन। अब यो समयमा चाहिँ कसरी आफूले आफूलाई ह्यान्डल गराउने, कसरी डिल गर्ने, कसरी हेल्प गर्छ गर्भ संस्कारले?
ओके, यदि कोही गर्भवती छ, उहाँलाई चाहिँ यो जुन तपाईँले भन्नुभयो नि, उसले गर्भ संस्कार गरिरहेछ भने चाहिँ यस्तो त उसलाई फिलिङ नै आउँदैन। किनभने गर्भ संस्कारमा हामीले चाहिँ प्र्याक्टिस गरिराख्दाखेरि चाहिँ आफ्नो गर्भमा चाहिँ एउटा देवताको अवतार छ, डिभाइन सोल भनिरहेको हुन्छौँ। यदि त्यो छोरी छ भने माता लक्ष्मी, लक्ष्मी भगवान् को चाहँदैन होइन, सरस्वतीको स्वरूप को चाहँदैन। छोरा छ भने कृष्ण भगवान् भनेर हामीले एभ्री डे च्यान्ट गरिरहेको हुन्छौँ, एभ्री डे उनीहरूलाई ब्लेसिङ दिइरहेको हुन्छौँ। सो गर्भ संस्कार गरेको महिलालाई चाहिँ त्यो फरक पर्दैन बाहिर के भन्छ समाजले भनेर त। यदि गर्नुभएको छैन भने चाहिँ स्ट्रेस हुन्छ।
स्ट्रेसबाट निस्किने कसरी होला त?
स्ट्रेसबाट निस्किनको लागि ओभरथिङ्क नगर्ने यस्तो कुरामा। यदि छोरी छ भने पनि ऊ मेरो लक्ष्मीको स्वरूप हो भनेर अगाडि बढ्ने। मान्छेले त जे पनि भन्छ नि, मान्छेको कुरा सुनेर त कहाँ अगाडि बढिन्छ र।
है। ओके, रियल स्टोरी टाइममा छौँ हामी। आज हामी संसारलाई देख्नुभन्दा अगाडिदेखि नै आफूले आफूलाई कसरी तयार गर्ने यो संसारसँग सङ्घर्ष गर्नको लागि, जीवन जिउनको लागि, अगाडि बढ्नको लागि भन्ने कुरा गर्दैछौँ। यानि कि गर्भ संस्कार गर्भमै रहँदैदेखि नै सुन्दर कुराहरू सिकेर आउन पाएदेखि कति सुन्दर हुन्थ्यो यो जीवन भन्ने कुरा आउँदैछ। सुनेर अन्तिमसम्म साथ दिनुहोला। लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न रियल स्टोरी टाइमलाई नबिर्सिनुहोला। मान्नुहोस् म आएँ, मलाई सिक्नु छ गर्भ संस्कारको बारेमा, कसरी सिकाउनुहुन्छ मलाई सुरुबाट?
ओके, तपाईँ बेबी प्लानिङको सोचमा हुनुहुन्छ, अब गर्भ संस्कार सुरु गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँले आफूले आफूलाई हिल गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो, प्युरिफिकेसन गर्नु पर्यो। तपाईँले नुहाएर मात्रै प्युरिफिकेसन हुँदैन, तपाईँको सोचलाई बदलिनु पर्यो, तपाईँको भावनाहरूलाई चेन्ज गर्नु पर्यो। त्यसको लागि तपाईँले योग गर्नु पर्यो, ध्यान गर्नु पर्यो, आफूलाई क्लिन्जिङ गर्नलाई सात्विक खानाहरू खानु पर्यो। सो हामीले त्यसरी चाहिँ हवन गरेर अझै बढी स्ट्रङ बनाउँछौँ हवनले गर्दाखेरि चाहिँ। सो मेडिटेसन गरेर चाहिँ हामी गर्भ संस्कार स्टार्ट गर्छौँ।
ओके, म यस्तो व्यक्ति यदि योगा जिन्दगीमा कहिले गरेकै छुइनँ भनेदेखि पनि म गर्भ संस्कारको एउटा पार्ट बन्न लायक छु?
जो पनि एकदमै मजाले, किनकि हामीले त्यस्तो हार्ड, त्यस्तो तपाईँलाई गाह्रो हुने, एकदमै मैले गर्नै सक्दिनँ ला, मलाई त अब मलाई गाह्रो हुन्छ भन्ने चाहिँ हुँदैन। एकदम सिम्पल, इजी। मेन कुरा चाहिँ तपाईँ आसनमा भन्दा पनि बढी चाहिँ मेन्टल स्ट्रेसमा तपाईँलाई आनन्द आउँछ। तपाईँले यो क्लासमा एकचोटि जोइन गर्नुभयो भने सिङ्गिङ बलको ध्वनिहरूले तपाईँमा भएको जति पनि नेगेटिभ विचारहरू छ त्यसलाई चाहिँ तपाईँलाई हटाउनलाई तपाईँको हर्मोन, डोपामिन हर्मोनहरूलाई इन्क्रिज गर्छ। आफूले आफूलाई रिजुनेट गर्नुहुन्छ तपाईँले।
कस्तो राम्रो कुरा। कहिलेसम्म आउनुपर्छ त म आइहालेँ भने हजुरकोमा?
जस्तै तपाईँले कोही यदि ओके, तपाईँले चाहिँ अब गर्भ संस्कार गर्नलाई सुरु गर्ने प्लान गरेदेखि नै आउन सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले बेबी कन्सिभ गर्नुभन्दा अगाडि जुन संस्कार हुन्छ, गर्भधारण संस्कार, यो चाहिँ तपाईँले डिभाइन सोललाई आफ्नो गर्भमा बोलाउने, सिम्पल रूपमा बुझ्दाखेरि चाहिँ तपाईँको गर्भ वोमलाई चाहिँ क्लिन्जिङ गर्ने प्रोसेसहरू हुन्छ, त्यो हामी गर्छौँ। गरिसकेपछि चाहिँ बेबी कन्सिभ हुन्छ नि, कन्सिभ भएपछि जस्तै तपाईँको अनप्लानकै कुरा गरौँ न, यो प्लानिङमा भयो, अनप्लानमा बेबी कन्सिभ भइसकेपछि।
हाम्रो अर्को संस्कार हुन्छ पुंसवन संस्कार, जुन चाहिँ थर्ड मन्थमा गर्छौँ हामीले, जसमा चाहिँ बेबीको हेल्थ राम्रो होस्, बेबी चाहिँ स्वस्थ होस्, बेबी ज्ञानी होस्, तेजस्वी होस्, आमालाई पनि यति शक्ति मिलोस् कि यो प्रेग्नेन्सी जर्नीमा भरिमा चाहिँ कुनै पनि डिफिकल्टीहरू नआओस् भनेर चाहिँ हामीले त्यो पुंसवन संस्कार गर्छौँ।
कति, how long will it go?
पुंसवन संस्कार धेरै लामो हुँदैन, जस्तै बढीमा भयो भने 1.5 मन्थ, सरी, बढीमा बढी भयो भने 1.5 आवर्स, जहाँ चाहिँ प्रिस्ट आउँछ, हवनहरू गर्छ, मन्त्र च्यान्ट हुन्छ, त्यसमा चाहिँ श्रीमान श्रीमती दुवैजना बसेको हुन्छ।
भनेपछि एकचोटि दुईचोटि गरिने कुरा हो यो चाहिँ।
सबैभन्दा पहिला गर्भधारण संस्कार, त्यसपछि पुंसवन संस्कार। अनि एउटा गर्भवती आमाले त 9 मन्थसम्म त गरि नै रहेको हुन्छ हरेक संस्कार। एभ्रिडे मन्त्र सुन्नु नै पर्यो, एभ्रिडे आफ्नो बच्चासँग कुरा गर्नु नै पर्यो, एभ्रिडे आफूले आफूलाई शान्त बनाउनै पर्यो, एभ्रिडे आफूले आफूलाई ध्यान गर्नै पर्यो। त्यो चाहिँ एभ्रिडे हुने कुरा हो। जुन चाहिँ यो संस्कार छ नि, जस्तै गर्भधारण संस्कार एकचोटि भयो, बेबी कन्सिभ गर्नुभन्दा अगाडि अर्को पुंसवन संस्कार थर्ड मन्थमा कन्सिभ गरिसकेपछि गर्ने। अनप्लान छ भने उनीहरूको लागि पनि एकदमै राम्रो भयो। ला मैले अनप्लानमा बेबी त बस्यो, मैले त पहिला के अरे कुनै गर्भधारणको संस्कार गराएको थिएन, गर्भ संस्कार गराएको छैन भनेर डराउनु पर्दैन, यो संस्कार पनि छ। अनि अर्को भनेको अन्तिम संस्कार छ तपाईँको सीमन्तोनयन संस्कार, जुनमा चाहिँ अहिले बेबी सावर भनेर चिनिन्छ। यो चाहिँ सबैलाई थाहा छ बेबी सावर भनेर, होइन, रमाइलो गर्छ, पार्टी गर्छ। जुन हाम्रो धर्म छ, जुन हाम्रो संस्कारले सिकाएको छ सीमन्तोनयन संस्कार, त्यो चाहिँ फेरि मान्छेलाई थाहा छैन।
ओके, हामी ठ्याक्कै यहाँ आउँदै थियौँ होइन, आजभोलि हुने बेबी सावर र दही चिउरा।
हजुर, दही चिउरा
चाहिँ हाम्रो यो हामीले आज कुरा गरिराखेको गर्भ संस्कारको ठ्याक्कै अपोजिट हो कि के हो?
जस्तै हाम्रो सीमन्तोनयन संस्कार चाहिँ सनातन धर्मबाट आएको हो, जहाँ चाहिँ एउटा गर्भवती महिलालाई चाहिँ आशीर्वाद दिन्छ, श्रीमान अगाडि बसेर कपाल कोरिदिन्छ, श्रीमानले सिउँदो बाटिदिन्छ, सिउँदो यसरी काटेर कपाल बाटिदिने, सिन्दुर लगाइदिने, अनि के भन्ने भने म छु तिम्रो लागि। जस्तै हामी बे गर्ने बेला पहिलोचोटि आउँदा श्रीमानले सिन्दुर लाउँदाखेरि चाहिँ मेरो सब थोक उहीँ हो भनेर हामी आफ्नो घर छोडेर आउँछौँ नि, त्यस्तै अब यो बच्चा पाउने नजिक बेला चाहिँ श्रीमानले त्यो गर्दाखेरि चाहिँ मनमा के आउँछ नि, मेरो श्रीमान मसँग साथमा छ, अब चाहिँ डर लाग्छ नि त पाउनलाई, चाहे त्यो नर्मल होस् या सिएस हो, डर त लाग्छ नि बेबी जन्माउनको लागि। त्यो सपोर्ट श्रीमानबाट पाउँदाखेरि यो संस्कारले चाहिँ त्यो सपोर्ट दिने भयो। घर परिवारले पनि आशीर्वाद दिने, टिका लाएर तिमी एक्लै छैनौ, हामी पनि छौँ, बेबीको लागि प्रार्थना गर्ने, आमाको लागि प्रार्थना गर्ने, बेसी हामीले आमालाई खुसी बनाउने, जस्तै उसलाई के कुरा मन परेको छ खानेकुराहरू दिएर, लुगा दिएर, आमाहरू घर परिवार सबैजना मिलेर डराउनु पर्दैन है, बुहारी छ भने बुहारी, छोरी, श्रीमती हामी छौँ, राम्रोसँग डेलिभरी गर्नु, केही हुँदैन। यही जुन जेन्डरको कुरा आयो नि, छोरा होस् या छोरी होस्, हामी उनीहरूलाई welcome गर्छौँ, तिमी कुनै चिन्ता लिनु पर्दैन, यति मात्र भनिदियो भने त्यो गर्भवती महिलालाई त बेबी जन्माउन कति सजिलो हुन्छ नि, मेरो परिवार मेरो श्रीमान साथमा छ भनेर। बेबी सावर भन्दा पनि श्रीमान र आफ्नो घर परिवारले यति भन्दै पनि पुग्छ। अनि यो धर्मले त्यो बाँधेको हुन्छ। अनि अन्तिममा चाहिँ तपाईँको महिलाहरूको इमोसनली अलिक विक हुन्छ, नेगेटिभ एनर्जीले पनि छिट्टै समात्न सक्छ भन्छ। त्यही भएर त्यसमा चाहिँ हवन गर्दाखेरि, सीमन्तोनयन संस्कारमा हवन गर्दाखेरि चाहिँ पोजिटिभ ऊर्जा हुने भयो, इन्भाइरोमेन्टहरू पनि पोजिटिभ हुने भयो, बच्चा पनि एकदम खुसी हुने भयो, उसलाई पनि राम्रो हुने भयो।
कस्तो राम्रो कनेक्सन देखाइदिनु भयो क्या हजुरले। ठ्याक्कै सायद त्यो माइन्डसेटले चाहिँ दही चिउरा खुवाउने भन्ने कन्सेप्ट सुरु भएको थियो होला, यसको मतलब होइन त। तर अब अहिले चाहिँ हामी दही चिउरालाई छोडेर बेबी सावर, बेबी सावरबाट छोडेर अब रेस्ट अफ the अरू के के आउला होइन, तर मेन भनेको चाहिँ हामी छौँ, तिमी एक्लै छैनौ, अनि नयाँ सदस्य आउँदैछ, हामी स्वागत गर्छौँ भन्ने थियो होइन। अब हवनको कुरा ठ्याक्कै हजुरले जोड्नु भयो अलिकति, हजुरले सुरुमा उदाहरण पनि दिनुभएको थियो होइन। हो, हामीले ऋषिमुनिका पालाका कुराहरू पढ्यौँ हेऱ्यौँ भनेदेखि हवन त एकदमै अत्याधिक रूपमा भएको देखिन्छ, जे कुरा गर्दा पनि त्यो शुभ सङ्केत हो होइन, पोजिटिभ इनर्जीलाई बोलाएको। तर हाम्रो सोसाइटीमा चाहिँ अहिले पनि म्याक्सिमम् धेरै ठाउँमा देखेको चाहिँ जस्तो 6 महिना क्रस भइसकेपछि पूजापाठ नगर्ने, सकेसम्म घरको पूजा नगर्ने, मन्दिर त अझै जाँदै नजाने प्रेग्नेन्ट भएको थाहा पाएपछि नै होइन, रोकटोक लाउने, अब ग्रहण लाग्दाखेरि हेर्न नहुने, त्यो त अरू बेला पनि हुन्छ, अझ त्यति बेला स्पेसल्ली। अनि कुनै पनि भगवान्लाई सम्झेर भाकल गरेर म आउँछु भन्न नहुने, यस्तो यस्तो चिज पनि छ। कसरी कनेक्ट गर्ने त त्यसो भएदेखि?
हजुरले कति भनेको कुरा चाहिँ सत्य हो, फेरि कति चाहिँ मिसकन्सेप्ट पनि हो। जस्तै तपाईँले भन्नुभयो ग्रहणको बेला बाहिर, गर्भवती महिलाहरू ग्रहणको बेला त्यति बेला ऊर्जा एकदम हाई भइरहेको हुन्छ, फेरि आमा गर्भवती आमा चाहिँ एकदम विक भइरहेको हुन्छ। सो त्यही भएर चाहिँ त्यो बेला गर्भवती महिलाहरूले चाहिँ ग्रहण नहेर्नु, त्यो बेला बाहिर नजानु भनेको कुरा चाहिँ सत्य हो। अर्को कुरा भगवान् मन्दिर नजानु भनेको कुरा चाहिँ पहिलाको कुरा र अहिलेमा धेरै फरक भइसकेको छ। पहिलाको मन्दिरहरूमा र अहिलेको मन्दिरहरूमा धेरै फरक भइसकेको छ। जस्तै पहिलाको मन्दिरहरू नजिक हुँदैन थियो होइन, अलिक टाढाहरू हुन्थ्यो, सेफ हुँदैन थियो, भिडभाड धेरै हुन्छ। अहिले पनि भिडभाड धेरै हुन्छ भनी चाहिँ नजाने, घन्टीको नजिक नबस्ने, आवाज धेरै हुँदा इरिटेसन हुनसक्छ। गर्भवती प्रेग्नेन्टमा त अब त्यहाँ भिडभाडको बेला त उसलाई प्रेग्नेन्ट छ भनेर बाटो दिँदैन नि त, उसलाई त आफू सेफ हुनु पऱ्यो, बेबी सेफ हुनु पऱ्यो। सो त्यस्तो बेला नजाने। अनि घरमै बसेर यदि कसैकोमा एकदमै स्ट्रिक्ट छ, नगर्नु छ, एकदमै पहिल्यैदेखि ऊ गरेको छ भने चाहिँ ठिकै छ, नभए चाहिँ होइन, गर्न मिल्छ, पूजा गर्न मिल्छ।
भनेपछि मन्दिर जान मिल्यो, भगवानलाई सम्झिन मिल्यो,
मिल्यो, मिल्यो, एकदम मिल्यो, घरमा बसेर पनि गर्न मिल्यो। नर्मल मान्छेलाई त अलिकति गाह्रो हुँदाखेरि नै, स्ट्रेस हुँदाखेरि, एकदमै रिस उठ्दाखेरि त मन्दिरको अगाडि बस्दिँदा शान्त हुन्छ भने यो गर्भवती बेला त कति चाहिन्छ होला सोच्नु आफै। त्यो बेला त आफूलाई शान्त बनाउने अर्को उपाय के त? कोही मान्छे नसुन्दाखेरि त आफूलाई शान्त बनाउने कसरी त? मन्दिरमा गएर अलिकति भए पनि उसको ऊर्जाले गर्दा आफूलाई पिस हुन्छ नि त, रमाइलो फिल आउँछ नि त। भगवान्मा मन्दिरमा खुट्टा टेक्दै हामीलाई कस्तो पोजिटिभ एनर्जी आएको हुन्छ है कहाँबाट। झन् यो प्रेग्नेन्सीमा त कति चाहिन्छ यस्तो ऊर्जा, पोजिटिभ एनर्जी।
कस्तो राम्रो कुरा आज हो नि, भगवान्लाई सम्झिनलाई, भगवान्को नजिक जानलाई पनि हामीले समय कुर्नुपर्छ र होइन, रोकटोक किन होइन। कस्तो राम्रो कुरा। मन्त्रको कुरा गरौँ अब होइन। हामीलाई भगवान्को मन्त्र सुन्दाखेरि अघि नै हजुर भन्नुभयो जस्तो एकदमै मन शान्त हुने त छँदैछ, तर प्रेग्नेन्ट भएकै बेलामा सुन्न सकिने स्पेसिफिक मन्त्र छ कि जुन सुन्दा पनि सधैँ सदाबहार सुन्दा पनि फरक परेन, केही छ त्यस्तो विशेष?
मन्त्रको कुरा आउँदाखेरि चाहिँ तपाईँको कृष्ण मन्त्र प्रेग्नेन्सी भएको बेला, जस्तै कृष्णको हामीले बालगोपाल कथाहरू सुन्छौँ नि, त्यही भएर चाहिँ कृष्ण भगवान्लाई चाहिँ एउटा लीलाधारी हामी बच्चाको रूपमा पनि देखेको भएर चाहिँ कृष्ण मन्त्र सुन्न सक्छौँ, विष्णु मन्त्रहरू सुन्न सक्छौँ, अनि महालक्ष्मी मन्त्र, सरस्वती माता जस्तै ज्ञानी सद्गुण भएको सन्तान प्राप्त होस् भनेर हामीले सरस्वती मन्त्र सुन्न सक्छौँ। अर्को भनेको हनुमान चालिसा, राम स्तोतन, यिनीहरू मन्त्रहरू चाहिँ हामीले सुन्न सक्छौँ।
ओके, विशेष पनि कुनै छ त?
विशेष अझै भन्दाखेरि चाहिँ यदि कोही गर्भवती महिलालाई एकदमै डर लागिरहेछ, नेगेटिभ विचारहरू धेरै आइरहेछ भने महामृत्युञ्जय मन्त्र जप गर्न सक्नुहुन्छ।
ओके, आमाले नै गर्नु पर्यो त्यो चाहिँ।
हजुर, यदि मन्त्र आउँछ भने मन्त्र जप गर्ने, नभए चाहिँ सुन्ने।
ओके,
बिहान बेलुका मन्त्र सुन्न सक्नुहुन्छ।
त्यसो भएदेखि कुनै मन्त्र सुन्दाखेरि विशेष, ओहो यो मन्त्र सुन्दाखेरि चाहिँ ठ्याक्कै यही भगवान् जस्तै मेरो बच्चा जन्मिन्छ भन्नेवाला पनि हुन्छ होला नि त दिमागमा?
हजुर, हुन्छ, त्यो खेलिरहन्छ। जस्तै मेरो आफ्नै नै भन्छु, म धेरै कृष्ण मन्त्र सुन्थेँ, अनि त्यो बेला चाहिँ मलाई कस्तो हुन्थ्यो नि, मलाई कृष्ण भगवान् जस्तै मेरो पेटमा छ, मेरो गर्भमा छ, अवतार चाहिँ छ। एभ्रिडे म त्यो सोच्दा सोच्दा के हुन्थ्यो भने, ओहो मैले त भगवान्लाई जन्म दिँदैछु, म भगवान्लाई जन्म दिँदैछु भने चाहिँ मैले आफूले आफूलाई पनि आफ्नो बारेमा पनि भन्नाले आफ्नो क्यारेक्टरलाई पनि चेन्ज गर्नु पर्यो, भगवान्लाई जन्म दिनलाई त्यस्तै ममा सद्गुण हुनु पर्यो भनेर अलिकति आफूमा पनि चेन्ज आउँदो रहेछ, अवेरनेस आउँदो रहेछ। किनकि अब म भगवान्लाई जन्म दिँदैछु, म रिसाउनु भएन नि त, अन्नेसेसरी कुरा मैले नराम्रो कुरा सोच्नु भएन नि त, त्यस्तो विचार ल्याउनु भएन नि त, म अलिकति शान्त हुनु पर्यो, ममा पेसेन्स लेभल हुनु पर्यो, मैले मेन भनेको माफी गर्न सिक्नु पर्यो, फर्गिभनेस। हामीले नसक्ने चाहिँ फेरि त्यही हो। फेरि माफी भन्छ नि, प्रेग्नेन्सीमा के भन्छौँ, गर्भवती भएको बेला र बेबी पाइसकेपछिको बेला मान्छेले गरेको व्यवहारहरू त पछिसम्म याद गर्छौँ भन्छौँ नि, त्यो चाहिँ त्यस्तो गर्नु भएन।
ओहो, त्यति बेलाको कुरा त कहिल्यै बिर्सिँदैन नि झन्।
त्यो गर्नु भएन, मनमा त्यसरी इख राख्नु भएन। त्यस्तो इख राखेपछि तपाईँले के संस्कार दिनुभयो त अनि बच्चालाई फेरि यसरी इख राख्ने संस्कार सिकाइराख्नु भएको छ। तपाईँले त्यो बेला दान गर्नुभयो भने उसलाई संस्कार सिकाएको, तपाईँले कसैलाई माया गर्नुभयो भने त्यो तपाईँले बेबीलाई संस्कार सिकाइरह्यो। तपाईँ अहिले त्यो बेला हाँसेर कुरा गर्नुहुन्छ, ठुलो सानोलाई माया गर्नुहुन्छ, संस्कार गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले आफ्नो गर्भमा रहेको बच्चालाई चाहिँ संस्कार सिकाइरह्यो। हामी जन्मिसकिसकेपछि चाहिँ बेबीको लागि सब थोक गर्छौँ, तर त्यो पेटमा हुँदाखेरि, गर्भमा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले सिकाउन बिर्सिरहेको हुन्छ कि।
पहिला आमा बाबाले सिक्नु आवश्यक छ है।
हजुर, एकदमै छ।
त्यसो भएदेखि एउटा हजुरले कतै शङ्ख बजाएको पनि मैले देखाएको थिएँ।
हजुर।
है, अब यो प्रेग्नेन्ट भएको बेलामा बजाउन मिल्छ कि मिल्दैन? मैले अरू दायाँ बायाँ केही सोधिनँ, त्यति मिल्छ?
ओके। म चाहिँ पहिल्यैदेखि शङ्ख बजाइरहेको भएर चाहिँ मलाई प्रेग्नेन्सीमा बजाउन एकदमै कम्फर्टेबल भयो। तर कतिलाई चाहिँ धेरै लामो तान्दाखेरि चाहिँ पेटमा गाह्रो हुने हुन्छ, त्यही भएर कम्फर्टेबल छैन भने चाहिँ नबजाउँदै राम्रो, किनकि प्रेसर धेरै ब्रिथ गर्दाखेरि चाहिँ प्रेसर धेरै दिनुपर्ने हुन्छ। तर तपाईँ कम्फर्टेबल छ भने चाहिँ ठिक छ, नभए चाहिँ नबजाउनु।
कहिलेसम्म बजाउन मिल्छ त त्यसो भएदेखि? जस्तो प्रेग्नेन्ट हजुरले भन्नुभयो नि कम्फर्टेबल भयो भने, तर हाम्रोमा त अझ सकेसम्म नबजाउनु भन्ने छ होइन। त्यो शङ्ख बजाउँदाखेरिको चेन्जेस, पोजिटिभ चेन्जेस के हो त? किन बजाउने त त्यो प्रेग्नेन्ट भएको बेलामा चाहिँ?
जस्तै पहिला विश्व ब्रह्माण्ड स्टार्ट भएको पनि ध्वनिबाट भन्छ नि है, विष्णु भगवान्ले नि शङ्ख बजाउँथ्यो, कृष्ण भगवानको बाँसुरी थियो। त्यो टोनले, त्यो धुनले पनि त्यो एटमोस्फियर क्लिन्जिङ गर्ने भन्दै भयो, आफ्नो स्वयं हृदयलाई पनि आनन्द दिन्छ, खुसी हुन्छ, बेबीले पनि सुन्न सक्यो आवाज, मधुर ध्वनि, त्यस्तो हो मेन चाहिँ।
ओके, भनेपछि बजाउँदाखेरि फरक पर्ने भन्दा पनि त्यसले त अझ सकारात्मक परिवर्तन चाहिँ हामीलाई ऊर्जा दिइराखेको हुन्छ, होइन?
ऊर्जा दिने भयो, पोजिटिभ ऊर्जा दिने भयो।
ओके, त्यसो भएदेखि अब एउटा प्रश्न गरेँ, यो जति पनि हामी गर्भ संस्कारको कुरा गरिरहेछौँ, प्री प्लानिङको कुरा गरिरहेछौँ होइन, सबै कुरा यो सबै नहुँदा नहुँदै पनि अनप्लान्ड जन्मेका कयौँ बच्चाहरू, सायद मलाई लाग्छ we most of us we are that product होइन, अनप्लान्ड तरिकाले नै हामी जन्मेको हौँ। तर पनि हामीले सकेसम्म आफूले सकेसम्म आफूले आफूलाई सधैँ राम्रो नै बनाउने प्रयासमा छौँ। अनि संसारलाई हल्लाउने अब्बल व्यक्तिहरू पनि जन्मेका छन् जो अनप्लान्ड प्रोडक्ट नै हुन्, जसको त कतिजनाको त अझै आफ्नो बायोलोजिकल पेरेन्ट्ससँग कनेक्सनै पनि छैन, थाहा नै पनि छैन होइन। यसको मतलब के हो त? गर्भ संस्कार अपनाउँदा र नअपनाउँदा फरक कसरी थाहा पाउने त? फरक त खासै देखिएन।
मैले चाहिँ यसमा जोड्न चाहेँ, जस्तै हामी मरिसकेपछि चाहिँ हामीमा केही पनि हुँदैन, खाली हात आएको थियो खाली हात जान्छौँ भन्थ्यो। सो त्यस्तै हामीमा चाहिँ संस्कार चाहिँ आएको हुन्छ। अब कुनै गर्भवती महिलामा चाहिँ त्यो गर्भमा जुन आत्मा हुन्छ त्यहाँ संस्कार बचेकै हुन्छ उसको पास्ट लाइफको। यदि गर्भ संस्कार त्यो बेला गऱ्यो भने त्यो संस्कारलाई जुन पास्ट लाइफमा आएको उसको संस्कारलाई प्लस मिल्ने भयो, अझ राम्रो हुने भयो, अझ विद्वान हुने भयो, अझ ज्ञानी हुने भयो। सो हामीले गर्भ संस्कारको माध्यमबाट सुधार पनि गर्न सक्यो, त्यो क्लिन्जिङ पनि गर्न सक्यो सोललाई, उसको बडीसँग मात्रै होइन उसको आत्मालाई पनि हामीले चाहिँ सुधार गर्ने एउटा मौका पाउने भयो गर्भ संस्कारको माध्यमबाट।
ओके, नपाएको केसको पनि राम्रो प्रडक्टहरू चाहिँ संसारले पाइरहेको छ,
उसको पास्ट लाइफबाट आएको भयो त्यो चाहिँ। मैले त्यो त्यही भएर कनेक्ट गरेको, पास्ट लाइफबाट पनि आएको हुन्छ, राम्रो संस्कार पनि आएको हुन्छ, नराम्रो संस्कार पनि आएको हुन्छ। कतिजना त बच्चा आमाले केही गरेकै हुँदैन, त्यही पनि बच्चा एकदम शान्त भइरहेको हुन्छ, एकदम ट्यालेन्ट भइरहेको हुन्छ। आमा पढेकै हुँदैन नि, त्यही पनि बच्चा एकदम फर्स्ट भइरहेको हुन्छ। कसरी हुन्छ त त्यो? उसको पास्ट लाइफको संस्कार उसँग जोडेर आएको। सोच्नुहोस् त, त्यो बेला उसको आमाले गर्भ संस्कार गरेको भए अझै बढी हुन्थ्यो कि, उसमा ज्ञान अझै बढ्थ्यो कि, अझै ऊ अब्बल हुन्थ्यो कि, अझै बढी ज्ञानी हुन्थ्यो कि।
कनेक्सन छ, Okay, nice.
कनेक्सन छ हजुर।
गर्भ संस्कार सिक्नलाई चाहिँ अब सिक्न चाह्यो हर कोहीले, हजुरले यति भनिसकेपछि ओहो हामीले त यो थाहा पाउनु पर्ने रहेछ, सिक्नु पर्ने रहेछ भन्ने त धेरैलाई भयो।
सिक्नको लागि अब यो हर कोहीको बसको कुरा हो, यो सकिन्छ हर कोहीले सिक्नलाई? कतिको एक्सपेन्सिभ, कतिको नट?
एकदमै रिजनेबल हुन्छ। पैसा भन्दा पनि मेन बढी चाहिँ तपाईँको आमालाई चाहिँ इच्छा हुनु पर्यो, अनि गर्भमा रहेको शिशुलाई पनि इच्छा हुनु पर्यो कि उसलाई पनि इच्छा हुनु पर्यो नि त। सबैजनाले कहाँ सिक्छ र, सबैजनालाई कहाँ इन्ट्रेस्ट आउँछ र? सबैलाई आउँदैन नि इन्ट्रेस्ट पनि। म सिक्छु भनेर सोचे पनि फेरि पछि ए यो त हुन्छ नि किन सिक्ने र, यस्तो पनि हुन्छ र भनेर उसको मुड स्विङ भइसकेको हुन्छ। तर जसलाई गर्भमा रहेको बेबीलाई नै सिक्न मन हुन्छ नि, उसले चाहिँ आमाबाटै गर्छ भन्ने नि। हजुरले सुन्नुभयो होला, जस्तै गर्भवती हुँदाखेरि चाहिँ आमाले खाँदाखेरि बेबीले रहर गरेको हो भन्छौँ नि, त्यस्तै जो बेबी एकदम स्पिरिचुअल छ, ध्यानी छ, उसले स्वतः आमालाई गर्न लाउँछ कि माध्यम बनाउँछ,
जाउँ जाउँ बनाउने हो,
जाउँ जाउँ बनाउँछ, रिसर्च गर्न लाउँछ, खोज्न लाउँछ। अनि त्यो खोजेर म कहाँ आइसकेपछि त अब मैले त मजाले हिल गरिहाल्छु, सिकाइहाल्छु। अनि प्राइसको कुरामा चाहिँ एकदमै रिजनेबल छ, त्यस्तो हाई छैन। किनकि मलाई चाहिँ मैले सिकेको कुरा सिकाउने हो, मैले जानेको मेरो एक्सपिरियन्स सेयर गर्ने हो। मैले दुईवटा बच्चा जन्माएँ यही गर्भ संस्कारको माध्यमबाट। अब मलाई जुन खुसी मिल्यो, मैले गर्भ संस्कारको माध्यमबाट सन्तान जन्माउँदा जुन मेरो सन्तानहरू अहिले एकदमै ज्ञानी छ, अहिले एकदमै राम्रो छ। सो मैले भोगेका कुराहरूलाई मैले अब जस्तै प्रेग्नेन्सीमा त मलाई पनि त नराम्रो विचारहरू आए, मलाई पनि त्यतिखेर मुड स्विङहरू भए, मलाई पनि त्यतिखेर एक्लो फिलहरू भए, मलाई पनि वरपर भन्ने मान्छेहरू धेरै आए। तर मैले त्यसलाई ट्र्याकल गरेर गर्भ संस्कारको माध्यमबाट म अगाडि बढेँ। मैले मेरो बेबी मेरो गर्भमा चाहिँ मैले हरेक दिन उसलाई ब्लेसिङहरू दिएँ। यही कुरा मैले सिकाउने हो। सो त्यही भएर चाहिँ मेन चाहिँ एउटा जो गृहिणी छ, एउटा गर्भवती आमा छ, उसले चाहिँ यो कुरा थाहा पाउनुपर्छ भन्ने चाहिँ मेरो मेन धारणा हो। किनकि एउटा गर्भवती आमाले चाहिँ एउटा बच्चा मात्रै जन्माउन लागेको होइन कि उसले चाहिँ त्यहाँ एउटा सृष्टि नै जन्माउँदैछ।
कस्तो राम्रो कुरा हो नि।
उसमा चाहिँ एकदमै ठुलो जिम्मेवारी छ कि, किनकि उसले चाहिँ यो 9 महिनाको जर्नी चाहिँ अब बच्चा पायो सक्यो भन्ने होइन। 9 महिनामा चाहिँ उसले चाहिँ त्यो बच्चा जो छ गर्भवतीको पेटमा जो बच्चा छ, त्यो बच्चाको चाहिँ 90 इयर्सको विकास चाहिँ निर्माण गर्छ 9 मन्थले। भन्नाले सबै कुरा मैले गर्भमा सिक्छ भन्ने कुरा चाहिँ होइन, उसको क्यारेक्टर, उसको बिहेभियरहरू, उसको इमोसनहरू त्यही नै डेभलप हुन्छ।
त्यसो भएदेखि हजुर मान्नुहोस्, हजुरले मलाई सिकाउँदै हुनुहुन्छ गर्भ संस्कार होइन, मैले 3टा बेसिक कुरा जो बिहान, दिउँसो र बेलुका के के गर्नु पर्यो?
सक्नुहुन्छ भने चाहिँ ब्रह्म मुहुर्तको टाइममा उठ्ने, 4 बजे भनेर भनिन्छ, तर गर्भवतीको लागि 5 बजे पनि ठिक छ। बिहान उठ्ने बित्तिकै तपाईँले ध्यान गर्ने, आँखा बन्द गर्ने, आफ्नो बेबीलाई गर्भमा हात राख्ने, ध्यान उसको बारेमा सोच्ने, उसलाई ब्लेसिङ दिने, आशीर्वादहरू दिने। जस्तै तपाईँ बिहान उठेर उसलाई चाहिँ हात राखेर चाहिँ आयुष्मान भव, तेजस्वी भव, विद्वान भव, ज्ञानी भव, निरोगी भव, विजयी भव भनेर यसरी सुरुवात गर्ने। तपाईँले ब्रिदिङ एक्सर्साइजहरू गर्न सक्नुहुन्छ। त्यसपछि
बिहान गर्ने नर्मल यो भयो, दिउँसो मैले के गर्नु पर्यो?
दिउँसो तपाईँले मन्त्रहरू सुन्न सक्नुहुन्छ। एउटा सही एउटा टाइम तपाईँले सुइटेबल आफ्नो लागि छुट्याएर त्यति बेला तपाईँले मन्त्रहरू सुन्न सक्नुहुन्छ या आफूले च्यान्ट गर्ने, गर्भका गीताहरूका तपाईँले स्टोरीहरू सुन्न सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ, बुकहरू हुन्छ प्रेग्नेन्सीमा पढ्ने, गर्भ गीताहरू हुन्छ, भगवत गीताहरू हुन्छ, अष्टवक्र गीताहरू हुन्छ, यिनीहरू तपाईँले पढ्न सक्नुहुन्छ। पढ्नलाई यदि तपाईँलाई गाह्रो लाग्छ, निन्द्रा लाग्छ भने सुनिदिनुहोस्।
कस्तो राम्रो। अनि साँझको समयमा?
साँझको टाइममा चाहिँ तपाईँ र तपाईँको श्रीमान दुवैजना मिलेर गर्भमा हात राखेर बेबीसँग कुरा गर्ने। जस्तै आज बिहानदेखि बेलुकासम्म के के गरेँ मैले त्यो बेबीलाई सुनाउने, आज यस्तो यस्तो भएको थियो, तिमीलाई कस्तो लाग्यो, यस्तो खाना खाएको थियो, तिमीलाई कस्तो लाग्यो। अब बाबाको दिनभरिको अफिसका कुराहरू हुन्छन्, त्यो कुराहरू सुनाउने। अनि आमा बुवा दुवैजना मिलेर हामी एकदमै खुसी छौँ है तिमीलाई पाएर, तिमी ह्याप्पी भएर बस ल, हामी तिमीलाई welcome गर्नलाई हामी परिवार तिमीसँग एकदमै खुसी छौँ। बच्चालाई चाहिँ भन्नु पर्यो।
ओके, बच्चाले सुन्छ पनि भनिन्छ साँच्चीकै हो?
यो चाहिँ साइन्समा पनि प्रुफ छ, 18 to 24 विक्सबाट चाहिँ बेबीले सुन्न सक्छ कुराहरू। त्यति बेला झन् राम्रो राम्रो कुराहरू सुनाउनु पर्यो। त्यही भएर त प्रेग्नेन्टको बेला चाहिँ वरपर कोही नेगेटिभ कुरा गरिरहेछ, कोही चिच्याइरहेछ भने सलक्क त्यो नसुनिदिने है, हिँडिदिने, उठेर हिँडिदिनु पर्यो। मेरो बेबीले सुनिरहेछ, आमालाई त अवेर हुनु पर्यो नि त, वरपरको मान्छेलाई पो मतलब हुँदैन। हेर्दाखेरि इभन हामी सोसियल मिडियामा हेर्दाखेरि पनि नेगेटिभ त्यस्तो आएछ भने स्क्रोल गरिदिनु पर्यो, ओहो मैले हेर्नु हुँदैन। प्रेग्नेन्ट छ, प्रेग्नेन्सीमा फेरि अहिले त्यस्तै त्यस्तै भिडियोहरू आइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ मेन्टल हेल्थलाई असर परिरहेको हुन्छ। आमालाई असर पर्नु भनेको स्वतः रूपमा गएर बेबीलाई पनि असर पर्नु हो। सो हामीले त्यस्तो नहेर्नु पर्यो।
अब यो गर्भ संस्कारको टेक्निकहरू फलो गर्दाखेरि मेरो रेगुलर जुन लाइफ साइकल स्केड्युल हुन्छ नि, त्यो चाहिँ ब्रेक हुन्छ कि हुँदैन त? जस्तो मैले गर्ने मेरो रेगुलर एक्टिभिटीलाई चाहिँ असर गर्छ कि गर्दैन त? त्यसो भए?
गर्दैन, गर्दैन, गर्दैन। तपाईँले जस्ट आफ्नो लागि समय यो गर्ने टाइम समय छुट्याउने हो, अरू तपाईँ डेली लाइफमा जस्तो छ त्यस्तै नै गर्नुपर्छ।
म अफिस जान सक्छु, म काम गर्न सक्छु, म लुगा धुन, खाना बनाउन, भाँडा मोल्न, साथीसँग घुम्न जान, गफ गर्न, म सबै गर्न सक्छु।
सक्नुहुन्छ, सक्नुहुन्छ, सबै सक्नुहुन्छ।
ओके, त्यो एकदमै राम्रो। खानपिनमा जान मन लाग्यो है।
हजुर।
किनभने नर्मली चाहिँ प्रेग्नेन्ट भएको बेलामा चाहिँ एकदमै क्रेभिङ हुन्छ भनिन्छ, त्यो सबैलाई नहोला, हुँदैन पनि सायद होइन। फ्यु थिङ्स कुनै कुनै खानाको बाहेक त क्रेभिङ हुँदैन, नर्मल खाना खाइन्छ होइन। त्यति बेला जस्तो गर्भ संस्कारको टेक्निकहरू म फलो गर्दैछु भनेदेखि सर्टन फुडहरू छ जुन मैले अभोइड गर्नु पर्यो अथवा सर्टन फुड जुन मैले खानै पर्यो, त्यस्तो छ?
गर्भ संस्कारको मजाले फलो गर्ने हो भने चाहिँ श्रीमान श्रीमती दुवैजनाले सात्विक खाना खानु भनेर भनिन्छ, भेजिटेरियन बन्नु भनेर छ। तर यदि पोसिबल छैन भने चाहिँ धेरै ननभेजहरू चाहिँ नखाने, अनहेल्दी खानेकुराहरू नखाने, सकभर सात्विकलाई चाहिँ फलो गर्न सकिन्छ।
ओके, जस्तै जङ्क फुड पर्छ?
जङ्क फुड त खाँदै नखाने।
स्ट्रिट फुड, फास्ट फुड?
यस्तो छ, खाँदै नखाने भन्दाखेरि पनि तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने वान्स अ विक ठिक छ, वान्स अ विक ठिक छ, हप्तामा एक दिन खाने भए ठिक छ, तर त्यसलाई एभ्री डे नबनाउने, बनाउनु भएन।
त्यसकै क्रेभिङ भयो भने के गर्ने त? बनाउनु ओके, भनेपछि एक्ज्याक्टली यही त्यही भन्नु भने हेल्दी हेरेर खान पर्यो भनेपछि होइन। ओके, अब त्यति बेला हुन त यसै पनि यो प्रश्न सोधिराख्नु पर्ने होइन, अब ड्रिङ्क गर्ने कुरामा जस्तो हुन्छ नि, कतिजनालाई चाहिँ एलर्जी हुन्छ भनेर भनिन्छ, त एलर्जी बडीलाई चाहिँ एलर्जी हुन्छ तर बच्चालाई राम्रो हुन्छ भन्ने कुराहरू पनि हुन्छ नि कति खानाहरू। त्यस्तो बेलामा चाहिँ के गर्ने त? सकेसम्म अभोइडै गर्ने हो? जस्तो आमालाई एलर्जी हुन्छ बट बच्चालाई चाहिँ हाई प्रोटिन अथवा हाई क्यालोरी भएर खान मिल्छ खानु भन्ने हुन्छ, त्यो कुरा चाहिँ के गर्ने त त्यति बेला?
आमालाई एलर्जी हुन्छ भने त नखानु।
ओके, बच्चाको लागि भनेर त्यति कुरा
त्यस्तो हुँदैन। बच्चाको लागि भनेर धेरै खानुपर्छ, धेरै खाऊ भन्नुहुन्छ नि, त्यो पनि होइन। आमालाई जति रुच्छ त्यही अनुसारले खाने हो, त्यसैबाट इन्टेक गरिरहेको हुन्छ। अर्को त फेरि हाम्रो क्याप्सुल पनि खाइरहेको हुन्छ नि त, हामीले आइरन खाइरहेको हुन्छ, फोलिक एसिड खाइरहेको हुन्छ।
सो त्यसरी गर्न मिल्यो। अब ट्राभलको कुरा गरौँ न थोरै। सकेसम्म टाढा नहिँड्ने, टाढाको यात्रा नगर्ने, त्यो फिजिकल्ली हुने गाह्रो त छँदैछ होइन। गर्भ संस्कारमा इन्भल्भ भइसकेपछि चाहिँ ट्राभल गर्नुलाई कतिको प्रब्लम हुन्छ कि नर्मल एज युजलै हुन्छ? के
एज युजल, त्यस्तो केही गर्नु पर्दैन। यो यता बारेको उता बारेको त्यस्तो केही पनि होइन गर्भ संस्कारमा चाहिँ। गर्भ संस्कार मेन भनेको चाहिँ बेबीलाई, गर्भमा रहेको शिशुलाई चाहिँ क्लिन्जिङ गर्ने हो, उसलाई संस्कार सिकाउने हो, राम्रो राम्रो संस्कार सिकाउने हो। सो त्यसले गर्दाखेरि चाहिँ ट्राभल गर्न मिल्छ यदि आमा कम्फर्टेबल छ भने मात्रै, नत्र त तपाईँको 3 मन्थमा नगर्नुहोस्, सेकेन्ड ट्राइमेस्टरमा गर्नुहोस्, थर्ड ट्राइमेस्टरमा पुगेपछि नगर्नुहोस् नै भनेको हुन्छ। सो डक्टरसँग सल्लाह गर्ने, गर्भ संस्कार र फेरि यो ट्राभल चाहिँ डिफ्रेन्ट कुरा हुन आयो। यो चाहिँ डक्टरसँग सल्लाह गरेर
छैन भनेपछि। ओके, गर्भ संस्कार फलो गरिराखेको मान्छेको चाहिँ नर्मल डेलिभरी हुने चान्सेस कति छ त?
80% चान्सेस चाहिँ छ गर्भ संस्कार फलो गर्ने, किनकि हामीले त्यहाँ बेबी हेड डाउन गर्ने एक्सर्साइजहरू, नर्मल डेलिभरीका एक्सर्साइजहरू सबै गरिरहेको हुन्छौँ। इभन तपाईँको ब्याक पेन हुँदाखेरि, मुड स्विङ हुँदाखेरि कस्तो आसनहरू गर्ने सबै त्यहाँ समेटेको भएको भएर चाहिँ 80% चान्स छ। 100% त कुनै पनि हुँदैन होइन, त्यही भएर मैले 80% चाहिँ भनेको।
ओके, सिजरिङको केस पनि त आउँछ होला नि। अनि फर्स्टचोटि सिजरिङ भइसक्यो, म मेरो सेकेन्ड चाइल्ड चाहिँ प्लान गरिरहेको छु, म इम्प्रेग्नेटेड विथ सेकेन्ड चाइल्ड, अनि म गर्भ संस्कारमा आएँ।
हजुर, मिल्छ।
सजिलो कि गाह्रो?
सजिलै हुन्छ।
सिएस र नर्मल डेलिभरीमा चाहिँ कनेक्ट हुँदैन गर्भ संस्कार चाहिँ। गर्भ संस्कार भन्ने बित्तिकै त्यो वोमलाई चाहिँ क्लिन गर्ने र बेबीलाई संस्कार सिकाउने हो। अनि योग, त्यो गर्भ संस्कार सँगसँगै हामीले एक्सर्साइजहरू गरेर लिएर जाने हो। त्यसले गर्दा चाहिँ डेलिभरी गर्न हेल्पफुल हुन्छ। अनि डेलिभरी गरिसकेपछि पनि यो पोस्टनेटल डिप्रेसनहरू आउँछ नि, त्यसको लागि चाहिँ इजी हुने भयो। एउटा जो मान्छेले चाहिँ गर्भ संस्कार सुरुदेखि फलो गरिरहेको छ, उसलाई चाहिँ त्यसलाई ट्याकल गर्नलाई चाहिँ हिम्मत मिल्ने भयो, स्ट्रङ हुने भयो। के हुने भयो भने चाहिँ यो बेला मुड स्विङ हुन्छ, यो बेला इमोसनल अप्स एन्ड डाउन हुन्छ। बेबी पाइसकेपछि सबैजनाले बेबीलाई नै बेसी प्रायोरिटी दिइरहेको हुन्छ, आमालाई दिइरहेको हुँदैन नि। त्यो बेला आफूले आफूलाई नै हो कि स्ट्रङ बनाउने, ओ यो त मेरो सिर्फ इमोसन मात्रै हो है भनेर चाहिँ आफूलाई झकझकाउने गर्भ संस्कारले चाहिँ त्यो त्यति ताकत दिन्छ।
ओके, त्यसो भए त गर्भ संस्कार त बच्चाको लागि भन्दा पनि आमाको लागि जस्तो देखियो धेरै, होइन?
दुवैको लागि भयो, आमा र, किनकि आमा हेल्दी छ भने बच्चा हेल्दी हुने भयो, आमा स्ट्रङ छ भने बच्चा पनि स्ट्रङ भयो, आमासँग कनेक्ट हुने भयो।
सो दुवैजनालाई हेल्प गर्छ, बट अब कसरी इनिसिएट गर्ने भन्ने कुरा मलाई यो मैले किन जोडिराखेको छु भनेदेखि हाम्रो सोसाइटीमा चाहिँ अझै पनि होइन प्रेग्नेन्सीलाई चाहिँ एकदमै लाइटली लिने अनि प्यारेन्टिङको कुरालाई इग्नोर गर्ने पुरै होइन, सिकाउनुपर्छ हामीले यसरी हुर्कायौँ, तिमीहरू यसरी जन्म्यौ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, अघि नै फर्स्टमा हामीले एउटा जो कुरा जोडेको थियौँ नि, त्यो चिजहरू आउँछ होइन। गर्भ संस्कारको प्याटर्न फलो गर्नुपर्छ है अब हामीले भन्यो भने त घरमा त झन् हलचल आउला होइन, के हो यो नयाँ फेरि अचम्म, यसै त तनाव छ, यसै त यस्तो छ भन्ने कुराहरू आउला होइन।
हजुर
अब त्यति बेला एउटा आमा मात्रै होइन, आमासँगै अब हुनेवाला बुबा, त्यसपछि हजुरबा हजुरआमा, त्यसपछि परिवारको अरू सबै सदस्यलाई कसरी कन्भिन्स गरेर एउटै टेबलमा ल्याएर ओके अब चाहिँ गर्भ संस्कार एउटा यो टेक्निक चाहिँ हामी सबैले अपनाउनु पर्छ, यो वरिपरि भएर हामीले गर्नुपर्छ ताकि हाम्रो परिवारमा चाहिँ एउटा सुन्दर भविष्य आओस् छिटै भनेर कसरी बुझाउने ल भन्नुहोस् त।
मेन चाहिँ एउटा गर्भवती जो महिला छ उसले सुरुवात गर्नु पर्यो र यो केसमा यो जुन टपिकमा चाहिँ अडिग भएर बस्नु पर्यो कि म गर्भ संस्कार सुरु गर्छु, मेरो श्रीमान मेरो परिवार सबैले यसमा साथ दिनुपर्छ भनेर। अनि त्यसमा चाहिँ तपाईँले भिडियोहरू देखाउन सक्नु पर्यो, भगवद् गीतामा पनि लेखेको छ यो कुराहरू, गर्भकथाहरू सुनाइदिँदाखेरि चाहिँ अब जस्तै पुरानो मान्छेहरूले अहिलेको वेस्टर्न कल्चरलाई बिलिभ नगर्ला, तर सनातन कुराहरू धर्महरूलाई त बिलिभ गर्छ त उनीहरूले। अभिमन्यु छ, हनुमान छ, राम छ, लवकुश छ, यिनीहरू सबैजना गर्भ संस्कारबाट नै हुर्केका हुन्। तपाईँको भगवान् विष्णुको पनि सबैभन्दा एकदमै नम्बर वानमा भक्त चाहिँ भक्त प्रहलाद भनेर छ, जुन चाहिँ 5 वर्षको छ। कतिजना भक्तमा ऊ नम्बर वानमा छ, 5 वर्षको बच्चा। कसरी भयो? उसले गर्भ संस्कारबाट पाएको। यो कुराहरू त सबैजना बुवा आमालाई त उनीहरूले सुनिआएको कुरा हो नि। जब आफ्नो घरको बुहारीले यदि गर्न चाहन्छ भने नाइ त भन्दैन, बुझाउन सक्नु पर्यो। यदि बुझेन भने पनि आफूले पनि सुरु गर्न सकिन्छ, एउटा कोठाबाट सुरु गर्न सकिन्छ।
छुट्टै कहीँ जानुपर्ने, छुट्टै खर्च गर्नुपर्ने, छुट्टै सामान किन्नुपर्ने, खरिद गर्नुपर्ने केही छैन त्यसमा।
पूजा गर्न चाहनुहुन्छ भने चाहिँ गर्नु पर्यो, सामान किन्नु पर्यो पूजाको लागि, हवनको लागि। होइन त्यो पोसिबल छैन भने चाहिँ कोठामै एउटा सुरु गर्न सकिन्छ। एउटा स्पेस बनाउनु, त्यहाँ बसेर तपाईँ मन्त्र सुन्ने, ध्यान गर्ने, तपाईँले डायरीमा लेख्न सक्नुहुन्छ ल अफ अट्र्याक्सन, बेबीको बारेमा कस्तो बेबी तपाईँ चाहनुहुन्छ। यो एउटा चाहिँ डिजाइन गर्ने पनि हो कि आफ्नो बेबीलाई।
कसरी गर्ने त?
जस्तै मानौँ कि म अब मेरो सन्तान चाहिँ टिचर बनाउन चाहन्छु, कुनै एउटा सब्जेक्टको मानौँ न टिचर बनाउन चाहन्छु भने चाहिँ मैले हरेक दिन त्यही अनुसारको बुकहरू पढ्ने, मेरो बेबी चाहिँ यो टिचर बनोस् भनेर लेख्ने, अथवा म मेरो सिम्पल रूपमा भन्दाखेरि चाहिँ म मेरो बेबीलाई चाहिँ ज्ञानी बनाउन चाहन्छु, विद्वान बनाउन चाहन्छु। मेन चाहिँ हामीलाई त्यही चाहिएको, बेबी संस्कारी जन्मियोस्, उसको जन्मले चाहिँ कसैलाई हानि नहोस्, ऊ जब जन्मियोस् कसैलाई पनि नराम्रो नहोस्, हामी त्यही चाहन्छौँ मेरो सन्तानबाट होइन। भनेपछि चाहिँ हामीले त्यो कुरा लेख्न सक्यो, मेरो सन्तान ज्ञानी बनोस्, मेरो सन्तान विद्वान बनोस्, मेरो सन्तान जब यो धरतीमा आउँछ कसैको हानि नहोस्, कसैलाई नराम्रो उसले केही नगरोस्, उसको कारणले चाहिँ सबैजना खुसी होस्, सबैलाई खुसी मिलोस्, उसले चाहिँ मेरो परिवार, यो समाज, यो राष्ट्र, यो संसारलाई परिवर्तन गर्न सक्ने एउटा बलवान व्यक्ति भएर मेरो सन्तान जन्मियोस्, चाहे छोरा या छोरी, त्यति भए बस पुग्यो।
संस्कारी बच्चा भनेको चाहिँ त्यही हो, शान्त रहनु मात्र संस्कारमा रहनु होइन। त्यसो भए आफ्नो लागि लड्न सक्ने चाहिँ हुन्छ कि हुँदैन संस्कारी बच्चा?
सकिहाल्छ नि, एक्सप्रेस गर्न सक्छन्।
ओके।
जस्तै नर्मललाई चाहिँ आफ्नो इमोसन के भइरहेको छ भन्नलाई डर लागिरहेको हुन्छ नि त, एक्सप्रेस गर्न सक्दैन। तर संस्कारी जो छ, निडर पनि भनिरहेको छु नि त म, बलवान, निडर, यो पुंसवन संस्कार चाहिँ त्यहीसँग रिलेटेड छ। जुन चाहिँ मैले दोस्रो संस्कार भने नि, त्यसमा चाहिँ हामीले त्यो संस्कार फलो गर्दाखेरि चाहिँ जो अब यो बच्चा बाँकीको समयमा आफ्नो यो आमाको गर्भमा बसिरहेछ नि, उसलाई चाहिँ के संस्कार मिलोस् भने ऊ चाहिँ एकदमै निडर होस्, एकदमै बलवान होस्, त्यो संस्कार पनि छ। कतिले चाहिँ पुंसवन संस्कारलाई चाहिँ के पनि बुझिरहेछ भने यो संस्कार गरिसकेपछि चाहिँ छोरा जन्मिन्छ भन्ने पनि छ। त्यो चाहिँ मिथ हो। छोरा छोरी संस्कारले चाहिँ त्यस्तो जेन्डरलाई चाहिँ उ गरेको छैन कि यो संस्कार फलो गर्यो भने छोरा पाउँछ भन्ने चाहिँ होइन। तर पुंसवन संस्कारले चाहिँ छोरी भए पनि निडर होस्, बलवान होस् भनेर चाहिँ गर्ने हो।
कस्तो राम्रो कुरा, किनभने हजुरले सुरुमा भन्नुभएको थियो हामी जन्मिसकेपछि हाम्रो बच्चाको लागि हामी सबै कुरा अभाइलेबल बनाउन रेडी हुन्छौँ, तर जन्मिनुभन्दा अगाडिदेखिको हाम्रो तयारी चाहिँ कमी हुन्छ। तर आजबाट चाहिँ यो तयारी गर्नुपर्छ है, जो पनि आमा बुवा बन्दै हुनुहुन्छ भन्न मन लाग्यो है।
हजुर
ओके, हजुरलाई एउटा प्रश्न सोधेँ, एक शब्दमा हजुरले कसैलाई भन्नु पर्यो जो आमा बन्ने तयारीमा हुनुहुन्छ, के गर्नुहोस् भन्नुहुन्छ?
सबैभन्दा पहिला त आफ्नो रिसाउने बानी हटाउनुहोस्।
ओके, बुवा बन्नेलाई?
बुवा बन्नेलाई चाहिँ तपाईँले अब आफ्नो श्रीमतीसँग मिलेर गर्भ संस्कार सुरु गर्नुहोस्।
कस्तो राम्रो कुरा हो कि।
किनकि तपाईँ रिसाउन बन्द गर्ने बित्तिकै तपाईँमा एउटा पोजिटिभ फिलिङ्सहरू आउने बित्तिकै, सोचहरू आउने बित्तिकै तपाईँलाई स्वतः गर्भ संस्कारमा ढकल्छ कि।
कस्तो राम्रो।
रिसाउने मान्छेले गर्भ संस्कार गर्न सक्दैन फेरि।
गाह्रो कुरा छ धेरैलाई, त्यसो भएदेखि छिट्टो रिस उठ्छ नि त हामीलाई त फेरि होइन, कन्ट्रोल गर्नु पऱ्यो। ओके, हजुरलाई अब हामी रियल स्टोरी टाइम एउटा सेगमेन्टमा लिएर जान्छौँ, केही प्रश्न गर्छौँ, एक शब्दमा उत्तर दिने प्रयास गर्नु होला है त। ओके, यदि नेपालको प्रधानमन्त्री बन्नुभयो भने पहिलो डिसिजन के लिनुहुन्छ हजुर?
म सबैजनालाई योगा सिकाउँछु।
ओके, वा। सक्सेस रोज्नुहुन्छ कि happiness?
Happiness.
Okay, morning yoga routine कि extra sleep?
Morning yoga routine.
Okay, husband wife coffee date जाने कि मुभी नाइट जाने त मिल्छ भने?
यसलाई दुवैलाई हटाएर चाहिँ हामी चाहिँ आश्रममा जान्छौँ या कुनै एउटा मेडिटेसन हलमा जान्छौँ।
ओके, एकदम त्यो आफ्नो कन्फाइन्ड वर्ल्ड नै प्यारो छ
किनकि हामी छौँ पनि त्यस्तै।
त्यस्तै। ओके, भोलि पर्सि हजुरको दुईवटा बाबुहरू हुनुहुन्छ होइन अहिले? भोलि पर्सि बाबुहरूले मोबाइल चलाउँदा चलाउँदै कुनै बेलाको हजुरको एकदमै आफूलाई एम्बारेस्ड फिल हुने एउटा फोटो चाहिँ सोसियल मिडियामा पोस्ट गरिदिनु भयो, जानमा अनजानमा, के हुन्छ रियाक्सन?
सुरुमा त डराएको जस्तो हुन्छु होला, अनि फेरि हाँसेर म डिलिट गरिदिन्छु।
मैले चाहिँ उडाइदिन्छु भन्नुहुन्छ कि डिलिट गरिदिन्छु भन्नु, ठिक छ। ओके, हजुरलाई हजुरको हेयर कलर कुन हो थाहा छ?
ब्ल्याक।
ओके, कुनै दिन म ड्रास्टिकल्ली चेन्ज गर्छु हेयर कलर, एक्सपेरिमेन्ट गर्छु भन्ने लाग्यो?
अहिले चाहिँ होइन, पहिला म टिनेजरमा चाहिँ लागेको थियो, अब अहिले चाहिँ लागेको छैन।
कुन कलर थियो त्यो?
येल्लो बनाउँछु, एकदम गोल्डन बनाउँछु या कहिलेकाहीँ पर्पल बनाउँछु। त्यो त्यतिखेर धेरै फिलिङ्सहरू आउँछ नि त, त्यस्तो चाहिँ
गर्नुभयो कि भएन? गर्नु भएन। ओके, कहिले काहीँ चाहिँ हामी एकदमै केयरफुल हुँदा हुँदा पनि सामान हराउँछ नि त हाम्रो होइन? पैसा हरायो कुनै दिन हजुरको, अनि ओहो आज त मेरो दिनै खराब भयो जस्तो लागेको छ कि ए त्यति हरायो ठिक छ, त्यो हरायो डबल आउँछ भन्ने लागेको छ, के लागेको छ कुनै दिन?
ओके, त्यो हराएर डबल आउँछ भन्ने चाहिँ लाग्दैन होइन,
चिन्ता नै लाग्छ।
त्यस्तो धेरै चिन्ता पनि लाग्दैन, ठिक छ त्यस पैसा नै हरायो मान्छे त सेफ छ नि भन्नेमा चाहिँ।
ओके,
मान्छेलाई चाहिँ केही हुनु
भएन। हजुरले जीवनमा त्याग्नै नसक्ने खानेकुरा के छ?
त्यस्तो केही पनि छैन।
जे पनि।
म एकदमै फ्लेक्सिबल छु खानामा, तपाईँले मलाई जे ल्याएर दिए पनि म खाइदिन्छु। कोही चाहिँ खानाको लागि बाँच्छ भन्छ, कोही चाहिँ आफू बाँच्नको लागि खान्छ भन्छ नि, म चाहिँ दोस्रोमा पर्छु।
कस्तो राम्रो।
हेल्दी चाहिँ भयो भने हुन्छ।
ओके, के चिजको चाहिँ पारखी हुनुहुन्छ त हजुर? कुनै चिज चाहिँ हुन्छ नि एकदमै जीवनको एकदमै महत्त्वपूर्ण, यो चिज बिना चाहिँ मेरो जीवन छैन जस्तो लाग्ने केही छ?
अहिले रिसेन्टली चाहिँ मलाई योग, जस्तै मलाई जुन बेला पनि योग चाहिँ गर्नुपर्छ। योग भन्ने बित्तिकै एक्सर्साइज होइन कि म ध्यान ध्यान एउटा चाहिँ म यो ध्यान बिना चाहिँ बस्न सक्दिनँ जस्तो लाग्छ।
कस्तो सुन्दर कुरा। ओके, हजुरको कुनै पनि समयमा एकदमै आफूसँग नजिक रहनु भएको कोही साथीभाइ जो चाहिँ समयसँगै छुट्टिनु भएको छ अनि तर कतै देख्न, भेट्न, कुरा गर्न, यसो कनेक्टेड हुन पाए हुन्थ्यो नि, के गर्दै होला त्यो मेरो साथी भन्ने जस्तो लाग्ने कोही साथी हुनुहुन्छ?
थुप्रै छ, स्कुलका साथीहरू, कलेजका साथीहरू त्यस्तो हुन्छ होइन।
कसैलाई सम्झिनु पर्यो भने यहाँबाट?
सबैजना मेरो स्कुलको साथीहरू हुनुहुन्छ, उहाँलाई सम्झिन्छु म। अनि म फेरि सम्झिने बित्तिकै त्यस्तो मलाई फिलिङ्स आयो कि म फेरि टेक्स्ट गरिहाल्छु। उनीहरू बोले पनि नबोले पनि इन्स्ट्यान्ट गरी त्यो फिलिङ्स आउने बित्तिकै, जस्तै मैले मानौँ मेरो स्कुलको साथी कोही एकजनालाई मैले सम्झेँ भने फेसबुकमा त छ नि त, सो म गरि नै हाल्छु उहाँलाई म्यासेज चाहिँ।
इन्स्ट्यान्ट। वेट नगर्ने।
वेट
कस्तो राम्रो कुरा। ओके, मानौ अघि नै हुन त हामीले अब कफी डेटको कुरा त गरिहाल्यौँ, त्यसमा जाँदिनँ नै भन्नुभयो होइन। स्टिल कोही यस्तो बलिउड सेलिब्रिटी जसलाई भेट्ने मौका मिल्यो भने कसलाई भेट्नुहुन्छ?
बलिउड?
हजुर।
रणवीर कपुर।
ओके, मान्नुहोस् यो संसार भोलि सकिँदैछ होइन, हजुरले अन्तिम phone call as a life line कसैलाई गर्न पाउनुहुन्छ, कसलाई गर्नुहुन्छ?
मेरो श्रीमान। मेरो श्रीमानलाई नै गर्छु, किनकि मेरो श्रीमान अहिलेको मेरो यो स्टेजमा चाहिँ सब थोक मेरो श्रीमान नै हो कि मलाई यहाँसम्म लिएर आउने, मलाई सिकाउने, मलाई बुझाउने, म मेरो बारेमा बुझ्ने, मेरो कुरा सुनिदिने चाहिँ मेरो श्रीमान।
कस्तो राम्रो। अनि so thankful for the statement, एकदमै भाग्यमानी हजुर, खुसी लाग्यो। भोलि बिहान उठ्नुभयो,
ओके,
यङ, स्मार्ट, ह्यान्डसम अनि एकदमै इन्टेलिजेन्ट युवकको रूपमा के गर्नुहुन्छ?
म म योगा हल जान्छु, योगा म्याट खोल्छु, अनि त्यसपछि त्यहाँ म योगा गर्छु, एक्सर्साइजहरू।
Okay, doesn't make any difference भनेपछि।
त्यही नै गर्छु म। त्यस्तो एक्स्ट्रा मेरो यो बाहेकको एक्स्ट्रा चाहिँ केही पनि छैन। म योगमा लागेपछि चाहिँ योग बाहेकको मैले एक्स्ट्रा के गर्छु भन्ने नै मलाई सोचेकै छैन त्यो बाहेक चाहिँ।
दत्त चित्त नै त्यहीँ छ है हजुरको।
मेरो चाहिँ स्थिर सुखम आसन भने जस्तो कि म चाहिँ यो जुन आसनमा छु, म जुन स्टेजमा छु, त्यसमै म एकदम आनन्द छु कि म चेन्ज गर्न चाहन्न।
ओके, कस्तो राम्रो कुरा। अन्तिम प्रश्न, अहिले केही भनौँ जस्तो लागेको छ हजुरलाई?
मलाई चाहिँ त्यही हरेक जो लेडिजहरू हुनुहुन्छ, जुन गृहिणी हुनुहुन्छ, उहाँहरूले चाहिँ योग गर्ने नै एकदमै जरुरत छ आफ्नो मेन्टल हेल्थको लागि। बाहिरी काम त गरि नै हाल्नुहुन्छ तपाईँ, भित्रको घरको काम पनि गर्नुहुन्छ, तर तपाईँ स्टेबल चाहिँ हुनु पर्यो, स्ट्रेस फ्री हुनु पर्यो। त्यसको लागि चाहिँ एउटै उपाय हो, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, भजन कीर्तनहरू सुन्नुहोस्, आफूलाई शान्त बनाउनुहोस्। यदि तपाईँ ज्ञानी छ, तपाईँ शान्त छ भने तपाईँको परिवार स्वतै शान्त हुन्छ कि स्वतै राम्रो हुन्छ।
कस्तो राम्रो सुझाव, यसको लागि धेरै धेरै धन्यवाद। आज हामी यहाँ बसेर हामीले गरेको कुराकानी हाम्रो मात्रै कुराकानी होइन, ती आमा बाबा बनिसक्नुभएका आमा बाबा र बन्ने क्रममा र बन्ने रहर जगाउँदै गर्नुभएका आमा बाबाको लागि पनि यो कुराकानी। अझ हामीले गर्न चाहेर पनि छुटाएका कति कुराहरू छन्, फेरि अर्को भेटमा पक्का पनि हामी गर्नेछौँ। अनि यो समयको लागि, साथको लागि, यो पलको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for having me here.
Thank you so much. आज हामीसँग हुनुहुन्थ्यो योगिनी सन्जु, जोसँग हामीले गर्न पर्ने कुरा त अझै कति धेरै बाँकी छ। समयको पाबन्दीले गरेर हामीले सबै कुरा गर्न सायद भ्याएनौँ। के के कुरा गर्दै हुन्थ्यो, के के प्रश्न अझै सोध्दै हुन्थ्यो जस्तो लागेको छ, त्यो हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। उहाँसँगको कुराकानी कस्तो लाग्यो त्यो पनि लेखेर पठाउनुहोला। उहाँ जस्तै विशेष व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ, अफकोर्स त्यो पनि लेखेर पठाउनुहोला। रियल स्टोरी टाइममा हामी विशेष कुराकानी गर्छौँ हरेकचोटि नि। आजको कुराकानीको एउटै सिक मलाई के लाग्यो भने सिक्नुपर्ने कुराहरू धेरै छन्, सिकाउनु पर्ने कुराहरू पनि धेरै छन्, तर आफैले आफैलाई सिकाउन खोजे र आफैले आफैलाई बुझाउन खोजेदेखि सायद असम्भव भनिएका कुराहरू पनि सम्भव बिस्तारै हुँदै जान्छन्। अनि शिशु अनि यो स्याहार सम्भार संस्कार शिक्षा त छँदैछ। पहिला म शान्त रहौँ, म खुसी रहौँ, अनि मैले जन्माउने सायद त्यो नयाँ सन्तान, नयाँ बच्चा भोलि यो दुनियाँको लागि केही न केही पक्कै बन्नेछ। गर्भ संस्कार कतिको महत्त्वपूर्ण छ यो पनि हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो एपिसोडलाई रिपिटेडली हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। म जुनुश्री न्यौपाने बिदा माग्छु। हस्त, नमस्कार।